ल निस्किन लाग्यौँ। अब चाहिँ यतापट्टि दुईजना बस्छन् अरे, यसमा चाहिँ नढल्कियोस्, यसमा चाहिँ म एक्लै चलाएर लग्छु। अस्ति हिजो आएको बाटो हो, अब के हुन्छ कसो हुन्छ बाटोमा हेरौँला। यो नफुस्कियोस् केटा, त्यति मात्र हो, बाँकी चाहिँ आनन्दले गइन्छ। अनि यहाँ ढोरपाटन आएर मैले भेट्नुपर्ने यो मान्छेलाई मैले भेट्नुपर्ने हो, दाङमा हो, ढोरपाटन आएर भेटेको छ। अब कति वर्षपछि भेट भयो होला अरे? 2, 4, 5 वर्ष हुन लागिसक्यो भेट भयो। ए यस्तो छ, यस्तो छ। एक्कासी ढोरपाटनमा भेट्दैछौँ फेरि। निस्कियौँ हामीहरू चाहिँ। यता साइड पनि छ फेरि, यो यहीँनिरदेखि आयो, यहाँनिर पनि छ। पाटन चाहिँ जताकतै यो जहाँ जहाँ घुम्नु मन छ घुम्नु, इन्जोय गर्नु। सकेसम्म पानी पर्दाखेरि आएपछि चाहिँ यस्तै हामीलाई भए जस्तो हुन्छ, त्यही भएर हामी चाहिँ ढिलोसम्म पनि हेरेर गयौँ। हजुरहरू चाहिँ सिनहरू पानी पर्दाखेरि सकभर नआउनु कि बाटो पनि अप्ठ्यारो छ। पानी नपरेका दिनहरू पारेर हेर्न आउनु राम्रो छ ढोरपाटन। यहाँदेखि बुकी पाटन, यता माथि पाटन सब राम्रो छ। ल आउनु ल ढोरपाटन आएपछि रमाइलो गर्नु ल। हाम्रो चाहिँ यो पनि फेरि कति जान लागेको छ, माथि गएर मान्छ, माथिको टिकटहरू लिने छ, उता गएर देखाउँछु भाइ। यहाँनिरदेखि हामी हेरौँ कहाँनिर ठ्याक्कै भन्नुहोस् त।
त्यो कुनामा मन्दिर जस्तो देख्यो नि भाइ।
रुक्नुहोस् है, म हेर्दैछु। यहाँदेखि त म देखेन। त्यहाँ घरहरू जस्तो छ नि रातो र सेतो कलरको।
हजुर हजुर
हजुर, त्यहाँनिर बन्न लागेको घर छ नि एउटा।
अँ त्यही भित्र, त्यसमा 22टा धारो छ।
हो, त्यहाँदेखि कता? ए त्यो भित्र छ मन्दिर?
त्यो भित्र यो यहाँबाट यस्तो घेरोबन्धन गरेको छ, एउटा गेट छ, त्यो भित्र गएर दर्शन गर्ने।
ए
अनि त्यहाँ जाने, त्यहाँ अब तपाईँलाई के माग्नुपर्छ त्यही मागे पछाडि फेरि त्यसलाई एक वर्ष पछाडि त्यसलाई पुरा गर्नुपर्छ।
ए मतलब एक वर्षसम्मलाई एउटा केही माग्ने अनि पुरा भयो भने यही पूर्णिमा आउने।
त्यहाँ त यो पुण्यमा जहिले आउँदा नि हुन्छ, तपाईँले त्यसलाई चाहिँ पुरा गर्नु पर्यो। त्यो मागिसकेपछि यसलाई भाका भकल जस्तो भन्छ नि।
यो चाहिँ यहाँ चाहिँ मेला लाग्न, अब मेला लाग्न लागेको छ अरे है।
अँ
मेला लाग्न भएर चाहिँ यस्तो छ, जान्छ कि नै गाडी, रुक।
यता साइड
यो मन्दिरमा जानुपर्ने हो, हामीले यो चाहिँ मिस गरेछौँ यार। अब यहाँदेखि फर्केर हुँदैन। ए यहाँनिर चाहिँ
जति पनि आउँछन् मन्दिर दर्शन गरेर जान्छन्। ढोरपाटन आएको अर्थै त्यही हो, ढोरपाटनको मन्दिर उत्तर गङ्गा
मन्दिरै त्यही हो अरे केटा हो। त्यहाँ माथिदेखि जाने बाटो छ कि नै?
रोकिए तपाईँको त्यो रोडमा गए सिधै मन्दिर
नभोग। ए माथिदेखि जान्न?
जान जान्छ, घुमेर धेरै घुम्नु पर्छ, यसो भए सिधा जानुपर्ने।
ऊ त्यहाँदेखि घुमेर जानुपर्ने रहेछ अरे केटा।
ऊ त्यो पानीको ताल आयो, त्यहाँ रोड छ नि, रोडबाट सिधै गयो ठ्याक्कै मन्दिरमा।
हजुर,
मन्दिर गएपछि उसैबाट सिधै एउटा लिन्ती हुन्छ।
अनि त्यो माथि गएर बनाउन। यहाँनिर चाहिँ मतलब उत्तर गङ्गाको त्यो झरना भयो, झरनादेखि बल्ल उत्तर गङ्गा सुरु भयो।
तपाईँको यो त यो नदी ठुलो बग्ने भनेको त यो माथि जलजला यिनी बुकी खगरबाट
हजुर आएको हो, त्यसलाई चाहिँ उत्तर गङ्गा भन्यो।
यसलाई चाहिँ यो पानी हो।
हजुर
तपाईँको त्यहाँको एउटा मूल आउँछ तलबाटै उब्जिएर, अनि यसलाई यो बगेर उत्तर बगेको छ र उत्तर गङ्गा भनेको उत्तर गङ्गै मन्दिर भनेको छ यसलाई।
हजुर। ए त्यहाँदेखि आएर उत्तर बगेको छ, त्यही भएर उत्तर गङ्गा मन्दिर भन्यो।
त्यहीँबाट बगेर यस्तो उत्तर बगेर अनि यसलाई उत्तर गङ्गा भनेको छ।
ठिक छ, ठिक छ केटा। हामीहरू चाहिँ यो पटक त्यहाँ जान पाएनौँ, नेक्स्ट टाइम आउँछ। मन्दिर रहेछ अरे, जानुपर्ने त्यहाँ हो अरे, मिस गरेछौँ नि च्याउ भयो केटा।
बाइक धारो भन्छ त्यसलाई, उत्तर गङ्गा बाइक धारो भन्छ।
निस्किन लाग्यौँ हामीहरू, रात पर्न लाग्यो भाइ।
त्यहाँ गएर दर्शन गर्ने एकदम।
हस् ल, टाढै बाटो भयो भने दर्शन हजुरहरूले पनि दर्शन गर्नु, हामी पनि दर्शन गर्छौँ। यही रहेछ यहाँनिर बगिराखेको धारा चाहिँ उत्तर गङ्गाको ऊ अरे, मतलब पूजा चाहिँ यहाँनिर हुँदो रहेछ।
बास बास
हजुरहरू आउनुपर्ने यहाँ, हामी आउँदा पनि यहाँ घुम्नुपर्ने रहेछ, तर हामी चाहिँ निस्किँदाखेरि दाइले बल्ल भनेर थाहा पायौँ।
पर्ने।
अब नेक्स्ट टाइम आएपछि त्यहाँ जान्छौँ।
ल तपाईँको त्यहाँबाट त्यो बाइक धारो जस्तो दर्शन गरे नि एउटा एकदम उजै हुने हो कि।
ल यतै टाढैदेखि ढोक गर्नु अनि राम्रो नि टाढैदेखि।
22टा धारो चाहिँ पितलको छ अहिले, यसमा खतरा तामो छ।
हजुर हो, टाढैदेखि दर्शन गर्नु हजुरहरूले। हामीहरू निस्किगयौँ, रात पर्छ, नेक्स्ट टाइम आउँछौँ, यो चोटिलाई मिलेन।
ल ल
ल लास्टपटक हेर्नुहोस् ढोरपाटन चाहिँ सिन खोल्दाखेरि यस्तो दामी छ, बवाल छ।
सर हेर्नु।
ल दामी, ल बाई बाई भन्नुहोस्, thank you भन्नु।
ल बाई बाई। यहाँ ढोरपाटनको बाई धारो भनेको यहाँ दर्शन गरी जानु, जति घुम्न आउनु यो उत्तर गङ्गा।
ल ल भर्खरको भर्खर फेरि यता साइडतिर ऊ भयो, हुस्सु लाग्यो। हामीहरू निस्किन लाग्यौँ। अस्ति राति यही देखाउनु पाएको थिएन ढोरपाटनको गेट, अनि यतापट्टि चाहिँ ढोरपाटन लेखेको छ, माथिबाट देखिन्छ, देखेन। निस्किन लागि मैले त्यहाँ इन्ट्री हुँदैछ हाम्रो। अस्ति जाँदा रात पऱ्यो, हामीले पैसा नदिएका थियौँ, अनि फर्किँदाखेरि दिएर झर्दैछौँ। अब ए ढोरपाटनको चाहिँ लगभग हेर्न चाहिँ पाइयो सिन। उत्तरगङ्गा मन्दिरमा घुम्न जान पनि हामीलाई कोहीले भनेन, अनि त्यता मन्दिर छ घुमेर आउनुहोस् उत्तरगङ्गा मन्दिर भनेर कोहीले भन्नु भएन। निस्किँदाखेरि थाहा भयो, अनि अब एकछिन भयो भने गइरहेको हुन्थ्यो। यहाँसम्म आएर उत्तरगङ्गा मन्दिर, उत्तरगङ्गा सुनिराख्या सुनिराख्या मन्दिर गएर एकचोटि दर्शन गरेर आइदिए भए हुन्थ्यो। ठिक छ।
नेक्स्ट टाइम आयो भने जानु पर्ला। यो पटकलाई चाहिँ मन्दिर छुट्यो हाम्रो, त्यति मात्र निस्किन्छ। फोटो हुँदैछ यहाँ, इन्जोय गएर इन्स्टातिर फेरि लियो, चेक गर्नु गएर ढोरपाटनको फोटोहरू राख्छु म, इन्जोय। मेरो चाहिँ निस्किन लाग्यौँ। मेरो जुन त्यो चस्मा थियो त्यो चस्मा उतै छुटेछ है केटा। अब सामान बाँधेको ठाउँमा छुट्यो कि भिडियो बनाएको ठाउँमा छुट्यो कि बाटोमा यसरी फोन झिकेर भ्लग बनाउँदा खस्यो कि थाहा भएन, तर लभली थियो त्यो चस्मा, मेरो फेभरेट थियो। अब फेरि त्यो चस्मा लगभग हरायो जस्तो छ। पूजन चाहिँ खोज्न गएको छ, पूजन खोज्न चाहिँ गएको छ, उसले भेटाएर ल्यायो भने चाहिँ ठिक छ, ह्याप्पी ह्याप्पी लगाउँला। अब भेटाउन सकेन त भने चाहिँ मेरो फेभरेट चस्मा ढोरपाटनलाई गिफ्ट। के भन्ने त के केटा, अब गिफ्ट जस्तै भयो, नत्र मलाई लास्टै मनपर्ने चस्मा कि अरू अरू भन्दा त्यही मात्र थियो एउटा मनपर्ने चस्मा मेरो। ठिकै छ। के लागिरहेको छ भुवन दालाई चस्मा हराएकोमा? छैन केही भन। हामी चाहिँ कुर्दैछौँ। एकछिन चस्मा भेट्यो भने हो केटा, भेटेन नि फेरि होइन। दामी स्वाद जस्तो चस्मा नि त्यही माने थिएँ मैले यार, कहाँ कहाँदेखि लिएको थिएँ, भेदा भइगयो केटा। अब बाई बाई। के खबर ल्याएर आयो? भेट्यो भेटेन? त्यहाँ खसेको छैन बाटोमा पनि हेरे हौ। अब चाहिँ झर्न लाग्यौँ हामीहरू। भेटेन मेरो चस्मा चाहिँ केटा हो, छुट्यो। मेरो एकदम मनको नजिक भएको चस्मा थियो, यतै छुट्यो ढोरपाटनतिर। जसले नै भेट्छ कन्ट्याक्ट गर्नु मलाई। भेटुन्जेल चाहिँ खै अब उतै भिडियो बनाउने ठाउँमा त लगाएँ, अनि त्यस पश्चात आएर बाइक चलाउँदाखेरि हेलमेट लगाउने बेला चाहिँ चस्मा खोलेको थिएँ मैले। त्यसपछि लिएर यतै आएँ कि त्यतै खस्यो कि त्यो चाहिँ थाहा भएन केटा। उसमा डबल, यसमा चाहिँ सिङ्गल जाँदैछौ। यत्रो ब्याग लगेर, रुक ल, यत्रो ब्याग लगेर। अनि बाटो त डटै हान्ने जस्तो छ केटा हो, रमाइलो चाहिँ हुन्छ डट हान्ने यो बाटोमा। अब मेरो राजा बाबु पनि ब्यागसँग सिङ्गल हो। अब एकछिनपछि कुन जोसमा झार्छु भन्ने कुरो हो। बिस्तारै बिस्तारै माया गरेर ब्यागको माया गर्दै बिस्तारै बिस्तारै बाइकलाई सम्झिँदै झार्छु कि। अस्ति पूजन एक्लै उकालोमा यौ तान्दै आएको थियो, हामी पछि परेका थियौँ। अनि ब्यागहरू अड्डिने, यहाँनिर पहिरो लडेर रहेछ, ब्यागहरू खस्ने, उकालो तान्ने गाह्रो भएको थियो। त्यति बेला चाहिँ पूजनले त सँगै गए पो हो त यार, यो एक्लै एक्लै हिँड्ने भए चाहिँ के मजा भनेको थियो। अनि कुर्दै कुर्दै गएको छ आज चाहिँ पूजन। नानी मजा आउन्न नि केटा हो, लङ राइड आउने, अनि बाटो त्यस्तो छ, चढ्यो चढेन, बाइकले तान्यो तानेन, नगरी एक्लै हिँड्ने मजा आउन्न। अनि त्यो भएर आज चाहिँ सँगसँगै झर्दैछौँ। बाटो चाहिँ अब अलि खासै ठिक छैन, मेरो पछि नि ब्याग वाइल्ड छ। अब म बिस्तारै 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 गर्दै झर्छु कि अब यसै उसै कुन जोस आउँछ अब, अनि यसै उसै भनेर झरिन्छ, त्यो चाहिँ हेर्दै जाउँ। बिस्तारै बिस्तारै आउनु जस्तो छ बाटो, पहिरो लर्ला, पानी पर्दा हिलो बाटोहरू अप्ठ्यारो भयो होला बर्खामा, त्यो चाहिँ गाह्रो हुन्छ। बाइक चलाउन पर्फेक्ट नभए पनि आएपछि सिक्ने हो, सबै पर्फेक्ट हुँदैन नि केटा हो। तर यस्तो ठाउँमा यस्तो बेला आउँदाखेरि चाहिँ पछाडि एकजना लिएरै आएको ठिक। एक्लै आउँदा ढल्यो भने पनि उठाउने यार, यत्रो सामानसँग गाह्रो हुन्छ, मान्छेहरू ठाउँमै आइदिएला नआइदिएला नि त्यो हो। दुईजना भयो भने त यस्तो बाटोहरू लोट्ने, उभिने हिँड्ने हो, लोट्दैमा कोही हुन्न, लडेपछि बस सिकिन्छ भन्दै चलाउँदै हो केटा। त्यही भएर सिक्नु चाहिँ पर्यो चलाउन। अब ओह्रालो हान्दैछु आज, अब के कसो हुन्छ अघि हेरौँ। कुन जोसमा पेल्छु ओह्रालो भन्ने कुरा हो केटा हो मेरो अहिले। अब यसै उसै भनेर पुतली पर्ने जोसमा मुसो छिर्छ त भित्र, पुतली पर्ने जोसमा झरे, त्यही किसिमले झरौँला। ब्याग चाहिँ नखसोस् मेरो पछिको, त्यति हो, मेरोमा ब्याग मात्र छ। त्यो भए हुनाले म त बिन्दास झरिदिन्छु। हेरौँ कहाँसम्म, फेरि अहिले ब्रेक नलाग्ने कि हो, नलाग्ने होला र ओह्रालोमा झ्याउ हुन्छ। त्यस्तो भयो भने चाहिँ अगाडिको ब्रेक हान्ने, बरु हिलोमा लिर्काइदिने। आफू खस्नुभन्दा चाहिँ अड्डाको ठिक, अड्डाउन सकिन्छ अड्डाउने, अड्डाउन सकिन्न चाहिँ जे गर्दा पनि आफू तल झर्नु भएन केटा हो, बाटैमा अड्डिने सम्मको चाहिँ भएर हिँडे तिमीहरू चाहिँ नि। त्यस्तो छ कुरो। बाटो चाहिँ अलिक गतिलो छैन यतातिरको, हामी पनि बिस्तारै बिस्तारै झर्ने हो। अब कहाँसम्म तलतिरको त्यो खोलावाला पुलसम्म पुगे त त्यसपछि छिटै छ जस्तो लाग्छ। ठिकै छ होइन, छिटै छ। यस्तो हुन्छ। हजुर, टेन्ट भाँच्छौ?
टेन्ट के यार?
तल गएर अड्डिन्छु रुक। ब्याग फेरि छड्के भएको छ कि छड्के, नत्र ओह्रालो त बिन्दास गियरमा हो। यस्तो यसरी अड्डाइदिने हो। ए झार्न त बिन्दास झारिदिइहाल्ने हो क्या, बालै हुन्न, आफ्नो पावर लगाएर भयो नि झर्ने। तर ब्याग खस्यो अरे भन्ने कुरा हो।
ब्याग बाँध्न फेरि यार, ब्यागले तनाव दिन्छ यार केटा हो यार बाटोमा, नत्र एक्लै त बिन्दास चलाउन सकिन्छ, ओह्रालो उकालो बाल हुन्न, अफरोड नै भए पनि। तर ब्याग फेरि कस्तो भएको छ हेर न, तिमीहरूलाई त्यो पनि देखाइदिइहालौँ। यसै यसै ए टेन्ट चाहिँ भाँचेला अनि डर, ब्याग चाहिँ अड्डेकै हो। टेन्टलाई अलिक तानौँ न, के हो र टेन्टको किस्सा भाँचेला र फेरि अर्को तनाव होला फेरि। बाटो चाहिँ यसो राखेँ, तलपट्टि डोरी राखेँ, अड्डी जाला। अब कुना कुना हिँडाल्दैन भइजान्छ। जाउँ, फेरि रोकेर ढिलो किन गर्नु त, रात नपर्दै बुर्तिबाङ झर्नु छ हामीलाई। 7 बज्न लागिसक्यो, 6:30 6:45 कति भयो होला। अनि अब रात नपर्दै तलसम्म झऱ्यो भने अरू बाटो हिँडिदिन्थ्यो भने हेरौँ के हुन्छ। यतातिरको त ठिकै हो बाटो, तलको चाहिँ काम नलाग्ने छ। तलतिर ब्यागले धोका नदिस् त्यति हो केटा। बाँकी चाहिँ हेर्दै जाऊँ काका के के हुन्छ। अगाडि यहाँ रुद्रताल हो कि के ताल भन्ने पनि छ, हजुरहरू आए बेला त्यता पनि घुम्नु होला, त्यो चाहिँ नछुटाउनु। आए बेला सब सब घुम्ने हो कि, त्यो मन्दिर पनि नछुटाउनु होला हजुरहरूले। हाम्रो त छुट्यो, म नेक्स्ट टाइम अब आयो भनेपछि त्यही मन्दिर पनि जाने छ, पहिला राम्रो सिन पनि खुले आएन भनेर आउन मिल्छ। म फेरि हजुरहरू चाहिँ एकपल्ट घुम्न आउँदाखेरि चाहिँ नि सोचेर के के छ कस्तो छ, के के छ कस्तो छ बुझेर सोचेर सबै घुमेर यता अगाडि रुद्रताल भन्ने छ, 2 किलोमिटर यता माथि आउनुभन्दा अघि त्यहाँ म अहिले देखाउँछु, त्यता चाहिँ जानु होला हजुर। त्यहाँ पनि राम्रो भन्दा पनि आबेला ताल छ भने किन नघुम्ने तरिकाको क्या। अनि आएपछि मन्दिर दर्शन गरेर चाहिँ गइसेला, त्यति मात्र। हिँड्छु बाटो चाहिँ यो छ, देखिन्छ देखिन्न थाहै छैन। एक गियरमा ओह्रालो हो फेरि केटा है, एक गियरमा ओह्रालो त्यत्रो भार पर्दैन आफूलाई, बिस्तारै बिस्तारै ब्रेक हान्ने, एक गियरमा ओह्रालो झार तान्ने, त्यही हो। उकालो चढ्दाखेरि हाफ क्लच खेलाउँदै उकालो चढ्दै चढाइदिने, अफरोडमा सजिलो हुन्छ। हाफ क्लच यस्तो आयो त अलि गाह्रै छ, जाउँ जाउँ जाउँ, यसरी आयो चाहिँ गाह्रै हुन्छ। जाउँ जाउँ जाउँ, बाटो त अप्ठ्यारो होला त नि। तलदेखि आउँदाखेरि चाहिँ हाफ क्लच खेलाउनु पऱ्यो, ओह्रालो झर्दाखेरि चाहिँ एक गियरमा हल्का हल्का ब्रेक हान्दै झर्ने केटा हो, सिम्पल हुन्छ, त्यस्तो गाह्रो छैन बाटो पनि, त्यो बुझ तिमीहरू। रुद्रताल भन्ने चाहिँ यसको यता पछाडिपट्टि छ। हामीहरू नेक्स्ट टाइम चाहिँ आउने तरिकाले निस्किन्छ भने रुद्रताल यति नजिकै छ केटा हो, यहाँनिरदेखि यतापट्टि तिमीहरू यो तलबाट आउँदाखेरि चाहिँ यतापट्टि चाहिँ रुद्रताल छ। एकछिन आएबेला दिउँसो आयो एकछिन घुम्ने, यता घुम्ने जस्तो छ। अब ओह्रालोमा चाहिँ अलि हिलो छ, चिप्लो छ, अफरोड छ। अनि हजुरहरू चाहिँ ओह्रालो चलाउँदाखेरि केटा हो, ओह्रालोमा झर्दाखेरि केटा हो, अब तिमीहरू पर्फेक्ट छैनौ भने पनि इन्जिन ब्रेक नलागे पनि इन्जिन ब्रेक एक गियर यताउता यताउता सब सिक्ने हो केटा हो, सब सिकेर बिस्तारै बिस्तारै जाने हो। त्यो भन्दाखेरि जोते जस्तो मान्छौ, त्यो क्रस फायरको त झन् ब्रेक पनि लाग्दैन राम्रोसँग, पछिको प्लेट किन लागेको छ, डिस्प्याट सब गएर यसको
केटा हो, यो चाहिँ मेरो
यसमा चाहिँ ब्रेक छैन केटा यसकोमा। खै
केटा हो, यो चाहिँ मेरो र म र मेरो हार्डेस्ट ब्याटल हो लाइफको। ब्रेक छैन, मलाई थाहा छैन तलसम्म।
म भनिदिँदैछु, त्यसमा चाहिँ केटा हो ब्रेक छैन, मतलब त्यो डिस्प्याड पछाडिको डिस्प्याड पुरै खिया छ कि त्यसको। अनि अब पुजनले चाहिँ त्यो कसरी झार्छ भन्ने कुरा हो। ब्रेकै नभए पनि अलिअलि त ब्रेक चाहिन्छ केटा, अगाडिको लाग्छ पछाडिको भने अलिअलि त लाग्छ, धेरै धेरै लाग्दैन। ओह्रालो झर्दाखेरि इन्जिन ब्रेकहरू, ब्रेक नलागेपछि इन्जिन ब्रेकहरू हान्ने, मजाले इन्जिन ब्रेक हान्दै झऱ्यो भने झर्छ, नत्र एक गियरमा झारिदिइरहने यत्तिकै नर्मल स्लो हो कि, एक गियरमा चाहिँ यत्तिकै चल्छ कि, मजाले ओह्रालोमा मस्त कन्ट्रोल भइजान्छ। जस ब्रेकै नलाग्यो भने एक गियरमा भयो भने चाहिँ ब्रेक लागेन थाहा भयो भनेपछि अगाडिको ब्रेक हानेर रोक्न पनि सकियो। स्पिड भएको बेला हो कि ब्रेकै लागेन भने चाहिँ यो टर्निङ हान्दाखेरि अघि गएर ठोक्किने, त्यस्तो चाहिँ एक गियर चलाएपछि बिस्तारै हुन्छ। आफ्नो सेफ्टी कसरी गर्न सक्छौ तिमीहरू आफै गर्ने हो केटा। अब हामीलाई यहाँ 2 गियर झारेर पनि खतरा हुने होइन, 3 गियर झारेर पनि खतरा हुने होइन। हामी बिन्दास नलोटी जान पाए हामीलाई खतरा हो, त्यही भएर हामी नलोटी जसरी जान सक्छौँ त्यसरी जाने हो। तिमीहरू पनि त्यही सोच्ने, टक्कै गियर हाल्ने, मजाले ओह्रालो झार्ने केटा हो, बुझ्यौ? अलिअलि सिकाइदिएको, मतलब मैले चाहिँ त्यही गर्दै झारिरहेको छु अहिले एक गियरमा मजाले। अहिले त 2 गियर हालेँ, त्यही अनि 2 गियरमा यस्तो सिधा आयो भने 2 गियर हाल्यो, अनि हल्का ओह्रालो आउनु लाग्यो भनेपछि चल्न सकुन्जेल चाहिँ दुईमै झारिदिने के, बिस्तारै झार्न सजिलो हुन्छ ओह्रालोमा। उकालोमा चाहिँ तिमीहरू हाफ क्लच खेलाउँदै लिग, एक गियरमै हाफ क्लच खेलाउँदै, दुई गियर हान्दै हाफ क्लच खेलाउँदै। त्यो चाहिँ म सिकाउनु पर्दैन, जानिगएको छ होला। तर कहिलेकाहीँ अफरोड हान्दाखेरि घर बजार बस्दाखेरि त चलाइजाने, अफरोड हान्दा नसक्ने भएपछि अफरोडमा चाहिँ सुरुमै आत्तिनु भएन। बाटो हेर्दा त अप्ठ्यारो देखिजान्छ नि, बाटो हेर्दा अप्ठ्यारो देखिहाल्छ, तर छेउछेउ हाल्ने के केटा हो। बाटो हेर्दा मात्र भिडियोमा हेरेर आउँदाखेरि चाहिँ अप्ठ्यारो लाग्ने, यस्तो छ कसरी सकिएला हो। आफूले टक्क लेन बनाउने नि, यहाँदेखि यस्तो जान्छु यतापट्टि हाल्छु, कि यतापट्टि छैन नि, यहाँनिर पुला बग्यो भने यतापट्टि त राम्रो छ त बाटो। छेउ कुना खोज्ने, बिस्तारै चलाउने, इच्छा भयो भने चाहिँ आउनु सकिहाल्छ केटा। आइजाऊ, घुम्न मन भएकोहरू चाहिँ रोकिने होइन क्या, बाटोले यस्तो गयो त्यहाँ यो बाटो भएन यो भएन त्यो भएन, बिस्तारै बिस्तारै होइन, स्पिड जानु भएन। अब यस्तो बाटोमा पनि तिमीहरू खतरा राइडहरूमा स्पिड हानेरै पुग्छु छिटो पुग्छु भन्छौ भने त मेरो भनाइ केही भएन केटा। तिमीहरू बिस्तारै घुम्ने हो, सकेसम्म हामी नलोटेकै ठिकवाला माइन्डसेटको छौ भने चाहिँ बिस्तारै बिस्तारै चलाउने आउन सकिन्छ। बाटो त्यस्तो अप्ठ्यारो छैन, होइन भने यो बाटो हुन त अप्ठ्यारो त अप्ठ्यारै हो, तर त्यस्तोवाला छैन क्या। जति भिडियोमा मतलब भिडियोमा हेर्दाखेरि त ल सकिँदै सक्ने एक्सट्रिम अफरोड भनेर आउँथेँ, सकिन्न क्या भन्ने लागेको थियो, त्यस्तो चाहिँ छैन, सिम्पल हो, लेन खोज्ने हाल्ने। मेरो चस्माले कस्तो मिस हान्ने होला त है, चस्माको याद आउनु लाग्यो कति बेलासम्म हुन्छ। लिन त मैले अर्को चस्मा ल्याएको छु केटा, तर मलाई यो चस्मा लगाएपछि अरू चस्मा सुहाए जस्तै मानिँदैन थिएँ कि, त्यो भएर हो। अर्को चस्मा चाहिँ ट्रेकिङ चढ्दाखेरि लगाउनुलाई एउटा चस्मा चाहिँ लिएको थिएँ, अब त्यही लगाएर हिँड्ने त होला। चस्मा लगाइरहने बानी परेर क्या, लगाइरहने बानी परेर। अनि अब मलाई मन पऱ्यो त्यही चस्मा चाहिँ, त्यो पनि ढोरबाटोमा छुट्यो यार, सेट केटा हो भन्ने भएको छ। अनि बाटोमा बेला बेला सम्झिँदै झारौँ। अब यहाँनिरदेखि अप्ठ्यारो जस्तो देखिन्छ भने चाहिँ बिचदेखि हालिदिने कि यार, बालै भएन। ए अब यहाँनिर आउने अप्ठ्यारो त देखिन्छ, अप्ठ्यारो त छ पनि फेरि, अनि बिस्तारै झारेपछि सकिन्छ कन्ट्रोल। बिन्दास के मस्त। अलि हिलो त छ तर छेउछेउ हेर्ने, सकभर हिलो नहाल्ने, अनि हिलोमा क्लच त ब्रेक एकचोटि नदाब्ने, चिप्लिन्छ, त्यसरी त्यसरी हिँड्ने। उज्यालै भयो त तल त्यो खोलावाला पुलसम्म उज्यालैमा पुग्यौँ भन्ने भने त्यसपछि चाहिँ लाइटले सकेला ठाडै, नत्र अब यस्तो छ हिलोमा चाहिँ बिस्तारै हल्का, ए हिलोमा चाहिँ बिस्तारै बिस्तारै हल्का हल्का रेस दिँदै, धेरै धेरै यस्तो हिलोमा चाहिँ धेरै क्लोज दाबेर ब्रेक हानेपछि चिप्लिन्छ, त्यही भएर हल्का हल्का एक गियरमा झार्ने, हल्का हल्का रेस दिने हाफ क्लचमा। हो यति भएपछि सकियो। लेन चेन्ज हान्यो, हिलोबाट किन लग्नु पर्यो, ए बुझेर हिँड्ने, बिस्तारै बिस्तारै सकिन्छ नि त। हामीहरू अहिले अब पोखरा पुग्ने छ केटा हो, पोखरा पुग्ने छ। र अहिले यतैदेखि आत्तिएर गएर नि भएन, यो बाटो यस्तो बाटो हुँदा हुँदै आत्तिँदै झर्नु पनि भएन। त्यो भएर आत्तिनेवाला बाटो राम्रो चलाउनेवाला बाटो पनि आइजान्छ तल। यो राम्रो रेस यहाँ स्पिड चलाउन नमिल्ने ठाउँमा चाहिँ बिस्तारै हाल्नु पर्यो। यता नआत्तिएर पोखरा पुग्ने छ र आत्तिएर यहाँनिर आत्तिँदै झर्नुभन्दा अब यतैदेखि हालिदिउँ नि, यतैनिरदेखि बिस्तारै बिस्तारै यो बाटो बिस्तारै सकेपछि चलाउने बाटो त मजाले चलाउला नि अहिले पछि। यसलाई चाहिँ हालौँ, यो हालौँ, यो आउँदैछ आउँदैछ हुँदैछ। त्यो सिनहरू चाहिँ बवाल देख्न पाइँदो रहेछ यतातिर। बाटोहरू पानी पर्दा त्यो सब मिलाएर आएपछि चाहिँ हजुरहरूलाई ढोरपाटनले डिसपोइन्ट गराउँदै गरान्न ढुक्क। तर सिन बाटो पानी पहिरोहरू चाहिँ बुझेर आउनु पर्यो आफै। त्यो गरेमा मेरो ब्याग सुन्छ कि के हो पछिपट्टि। ठिक छ, जाँदैछौँ हामीहरू तल। अब त्यो खोलावाला छिटो घट्यो भने चाहिँ त्यसपछि त आनन्दले झरौला भने हेरौँ केटा हो कति लाग्छ के लाग्छ। ओह्रालो चाहिँ बिन्दास हुन्छ क्या ब्रेक लागेसम्म चाहिँ, जति चलाइदियो भने ब्रेक लाग्ने जस्तो भएन, अति ओह्रालो जस्तो भयो भने ट्याक्कै गियर हालिदियो अनि हल्का हेभी भए जस्तो हुन्छ बाइक, अनि छिराइदियो। जाला ब्याग स्याग फेरि मेरो। हाम्रो चाहिँ तल झर्दा अर्को एउटा टोली पनि भेटिनु भयो, बिस्तारै बिस्तारै झरिराख्नु भएको रहेछ हामीभन्दा अघि होला। हो यस्तो टोली भएपछि साँझ बेला चाहिँ ठिकै हुन्छ, यस्तो अप्ठ्यारो बाटोहरूमा एक्लै भन्दा पनि साथीभाइहरू भएपछि अलिकति आँट आइदिन्छ क्या, के भयो भने पनि गरौँला भन्ने। अनि एक्लै स्लो राइड आउँदाखेरि यस्तो चाहिँ मजा आइदिन्न, त्यो भएर सोलो राइड पनि म यार केटा हो, सोलो राइड हान्ने पनि कहिलेकाहीँ घरमा एक्लै सुत्याएर सोचिरहेको हुन्छु, फेरि न के मजा सोलो राइड यार, केटाहरूसित रमाइलो गर्दै होइन के भयो कस्तो भयो, मतलब अब धोरबाटोमा म एक्लै आएर के भयो कस्तो भयो भनेर मैले सुनाउनु भन्दा पनि केटाहरू सँगै बसेर यस्तो भएको थियो नि, यस्तो भएको थियो नि, यो गरेको थियो नि भन्नुको मजा छुट्टै आउँछ, अनुभव त्यसमा होला, रमाइलो त्यसमा होला भनेर एक्लै आउनु सकेको छैन। अब कुनै दिन सोलो राइड पनि हानेछु अनि हेरौँला त्यो कस्तो हुन्छ होइन। नत्र सोलो राइडमा चाहिँ त्यही हो कि एक्लै हो, कतै केही भयो भने पनि एक्लै, खुसी पनि एक्लै, एक्लै भने के खुसी हुनु, एक्लै त के हाँस्नु छ केटा, कहाँ हाँस्नु एक्लै। अलिअलि तनाव चाहिँ एक्लैमा हुन्छ जस्तो मान्छु बेला बेला, तर सोलो राइड पनि फेरि ठिक हो। त्यो साइड एक्लै हान्दाखेरि आफूसँग मात्र सोचाइ, आफ्नो मात्र बुझाइ, आफ्नो मात्र भनाइ, खुसी हुन रमाउन भन्दा सोलो राइड चाहिँ आफूले आफूले आफूलाई बुझ्नमा हान्न ठिक। केटाहरू अड्डिरहेको छन् अब, यतिको चाहिँ हुनुपर्छ फेरि केटाहरू। पानी खायो कस्तो, यतिको चाहिँ हुनुपर्छ फेरि। रोकियो भने पो अलि अघि रोकिन्छन् भन्ने हुन्छ, केही भए पनि ढुक्क हाल्ने हुन्छ यार। कोही भएन भने त भेदा होइन, लाइट बाल्नु पऱ्यो केटा। अब केटा हल्का गएर हिलो रहेछ कि हिलो, हिलोमा पनि बाइक चिप्लिन लाग्यो भनेपछि अब हाफ क्लच चाहिँ तानिदिने केटा हो। यहाँनिर रोकिन्छ जस्तो लाग्छ भनेपछि चाहिँ यहाँ गएर हाफ क्लच चाहिँ तानिदिने लचक्क। आफ्नो आफ्नो चलाउने तरिका हुन्छ केटा हो। मेरो चाहिँ यस्तै छ, सकेसम्म आफ्नो चाहिँ नडलोस्, जसरी हुन्छ बनाउला बरु अरू कुराहरू भन्ने। गोलेले फोन गरेको थियो केटा हो, गोले हिँडिसक्यो अरे, अब भोलि चाहिँ त्यो पोखरा आइपुग्छ। ठोकेको ठोकेछ कि ब्याग, भोलि चाहिँ टेन्ट नभाँचियोस् त्यति हो। के हो टेन्टको त यार, भोलि त्यो बिहान पोखरा आइपुग्छ। हामीहरू पनि भोलि बिहान नभए भोलि साँझ, अब हामीहरू चाहिँ कति बेला पुग्छौँ थाहा भएन। गोले चाहिँ भोलि आइपुग्ने भयो। लास्ट लास्ट हिलो छ यार केटा, यता त यता आएर हाल्छ झार्दैन नि हो क्या हिलोमा त हो। ब्याग त अति हिलोमा छिर्ने भयो यार। ब्याग त ब्याग हेर त, ब्याग ब्याग चाहिँ खस्यो केटा यार। त्यसलाई हल्का अघि लगेर बाँध्नु रुक बिस्तारै हो है, फेरि यहाँ चाहिँ गाडी आइदिएला क्या अहिले यार बाँध्दा बाँध्दै। ल त्यो यता घुम्टीपछि छ हेर त, ब्याग बान्ने हुँदैछ। बिहान भेट्छौँ हामी। चौरीको फुल यस्तो देखिएको छ, चौरीको फुल। ठिक छ, अब झर्छौँ बिस्तारै झरिरहेको छौँ ब्याग बाँधेर। 7 बजेर खै त 7 बजेर 32 मिनटमा प्याकिङ चाहिँ बवाल भयो। यहाँनिर यो खाइदिएछ कि यार, बाँच्छ छैन टेन्ट त।
टेन्टहरू गएको छ, भाँच्यो कि आयो।
चाहिँ यो बाटो धोरपाटनदेखि फर्किने चाहिँ हामी मात्र छौँ होला, अझै खोला कटेको छैनौँ। धोरपाटनको त्यो ठुलो खोलामा सानो पुलवाला त्यो कटेको छैनौँ, त्यो कटेपछि आउला जस्तो लाग्यो। 7:30 भयो, अब निस्किन लाग्यौँ हामीहरू चाहिँ। हुस्सु हुस्सु छ, अब हेरौँ। प्याकिङ चाहिँ बवाल भएको छ। यो खसेन भने पोखरा पुग्ने जोस हो, हेरौँ पोखरासम्म पुग्छौँ कि नै। 7 बजेर 32 मिनटमा धोरपाटनदेखि हिँड्या, कति बेला पुग्छौँ पोखरा हेरौँ। हिन्जोय, बाई बाई। हुस्सु लागेर बाटो त केही देखिन्न त केटा हो, तिमीहरू भिडियोमा जे देखिरहेको छ त्यस्तै देखिरहेको छु म पनि। यहाँ केही देखिन्न, केही अन्धधुन्द हालिदिने हो। हामीलाई फेरि रातिको पनि मजा छ होला के, रातिको यहाँ बेग्लै मजा छ होला हो केटा हाम्रो फेरि अहिले। अब जानेर ह्यान्डल चाहिँ पावर पक्र्नु पर्यो, अब जतापट्टि लग्यो त्यतैपट्टि बाटो बन्छ। अब उज्यालोमा चाहिँ बाटो अप्ठ्यारो देखिन्थ्यो माथिबाटै, यसमा तल नहालुन्जेलसम्म बाटो देखिन्न। अब मैले यतादेखि हालेँ भनेपछि यतापट्टि अप्ठ्यारो थियो थिएन बाल हुन्न, अब यताबाट हालेँ भनेपछि यहीँदेखि छिराउनै पर्ने हुन्छ जसरी पनि। त्यस्तो हो रातिको यहाँ फेरि आफ्नै रमाइलो छ, रातिको रमाइलो हुन्छ केटा, यो चाहिँ अनुभव गर्नु पर्यो। खै रातिमा जहाँ लेन जुन लेनमा आफूले हाल्यो त्यही मात्र हो बाटो। त्यत्रो बाँधेर अनि ब्याग फेरि हल्का देखाइरहेको छ केटा। रातिमा चाहिँ रातिको फेरि यहाँ आफ्नै रमाइलो छ भन्नुको मजा फेरि लिन सक्नु पर्यो। ल यो ब्यागले चाहिँ अलिक तनाव दियो केटा, रातिको रमाइलो हामीले महसुस गर्दै हिँड्दैछौँ अहिले। रातिमा रमाइलो के के हुन्छ, गएर बाइक बनाउनु पर्ने छ मनाङ जानलाई चाहिँ पोखरादेखि। अब अर्को अब पोखरादेखि चाहिँ हामीहरू केटा ब्याग छोडिदिन्छौँ, यसै भिजेर लगाउन पाइएको छैन यार। ब्यागमा ल्याएको कपडा अनि कहाँ काम नभएको घर पठाइदिन्छौँ। गोलीले कपडाहरू लिएर आउँदैछ मनाङको लागि,
अहिले गर्दा त मेरो लाइटमा देखियो त, अहिले मेरो लाइटमा देखियो त।
अनि फेरि अड्डिन सकिने हो होइन। हिलो हिलो केटा हो, रातिको रमाइलो लिँदै हिँडिरहेको छौँ। अब बोजरी बोलीले सोचिदिउँ भनेर मात्र। पुल चाहिँ आइएमजिओस् खोलाको पुल चाहिँ यति कटेपछि चाहिँ अब आधी आधी भन्दा नि यहाँदेखि माथि जाँदाखेरि बढीमा अब 15-20 मिनटमा 20 मिनटमा पुगिन्छ। अहिलेलाई चाहिँ यहाँदेखि ओह्रालोमा बढीमा कति 1 घन्टा लाग्ला, अब रातिको बेला त डेढै लाग्ला। यहाँदेखि तल अब लगभग आधी आए जस्तो भयो क्या। अब चाहिँ कट्यो जस्तो, जाम जाम। अब चाहिँ जे होस् ढोरपाटनको साइड चाहिँ कट्यो जस्तो लाग्यो कि यो खोला कटेपछि। त्यसपछि चाहिँ अब बिस्तारै बिस्तारै अफलाइन गेम खेले जस्तो यतादेखि राख्छु, यतादेखि हाल्छु, यतादेखि हाल्छु, यो घुमाएर हाल्छु, यति बेला यस्तो गर्छु भनेर अफलाइन गेम खेल्दै जान्छु म मेरो बाइकसँग। बिस्तारै बिस्तारै गेम खेल्दा खेल्दै खेल्दा खेल्दै बुर्तिवाङ पुगेर थाहा हुन्न। त्यति बेला माथिदेखि के थियो भनेपछि अब झर्ने हो, त्यो पुल अझै कट्या छैन, त्यही त लास्टै धेरै छ लाग्थ्यो। अब चाहिँ बिन्दास गेम खेल्दै खेल्दै बिस्तारै बिस्तारै यत्तिकै झरै जाने हो, बालै छैन, बिस्तारै बिस्तारै। तर बाटो चाहिँ जे होस् नट जे होस् त्यस्तो राम्रो त भन्नै मिलेन यसलाई, तर त्यस्तो जोत्तो पनि छैन जति मैले एक्सपेक्टेसन लिएर आएको थिएँ। अनि जोतको त जोतकै छ फेरि। मैले चाहिँ भिडियोमा हेर्दाखेरि अति बाइकै छिर्न गाह्रो हुने होला सोच्दै थिएँ, त्यस्तो चाहिँ रहेनछ अलि, त्यही हो केटा। नत्र भिडियोमा 3-4 जनाले बुलेट धगलेको मात्र देखिरहेको हुन्थ्यो, मेरो चाहिँ अलिक त्यस्तो परेन। त्यो भए हुनाले मलाई चाहिँ खासै नराम्रो नलागे हो बाटो, नत्र बाटो खासै राम्रो पनि होइन। रातिमा चाहिँ त्यही मस्त गेम खेले जस्तो हो, कुन लेनबाट हाल्ने कहाँदेखि हाल्छु टक्क सोच्दै यो दाब्दै यो दाब्दै यस्तो गर्दै झर्ने, आफू आफ्नो बाइकसँग खेल्दै जाने हो। मेरो चाहिँ अफलाइन गेम भने यही छ अहिलेलाई, मेरो गेम यो हो, यस्तो हान्छु उस्तो हान्छु सोच्दै सोच्दै जाने हो। अब सिधै झऱ्यो, यहाँदेखि मैले घुमाउनु सक्दैन भनेपछि यता झार्छु बिस्तारै बिस्तारै, आरिस्ता आरिस्ता हो क्या, नआत्तिने। बाटो तलदेखि आउने त झम्पटै लागिरह होला, झम्पट छ भने, तर हामी चाहिँ गेम खेल्दै झर्छौँ ल। हजुरहरूलाई पनि गेम खेलेको सुनाउँ कि पर्दैन पो, स्किपै हान्ने हो, स्किपै हान्ने हो भनेपछि चाहिँ ठिकै छ, नसुनाउ, नत्र गेम खेल्दै झर्ने भए झर्छु। फेरि कमेन्ट गरिराख्नुहोस्। यो पटक चाहिँ मैले स्किप हाने भने नेक्स्ट टाइम गेम खेल्दाखेरि कसरी खेल्छु म, बिस्तारै अब यहाँदेखि यो लेन हाल्छु, यो त्यसपछि हल्का लेफ्ट लिन्छु। के भयो? पानी भेट्यो र आएन त? ठिक छ, झरौँ झरौँ। म अब अफलाइन गेम खेले चाहिँ हजुरहरूलाई दिउँसोमा देखाउँछु, रातिमा मजा आउन्न होला। दिउँसो कुनै दिन कसरी अफलाइन गेम म खेल्छु त मेरो बाइकसँग, मेरो गेम त्यो जमानामा ट्राफिक रेसिङ यताउता हुन्थ्यो नि, माउन्टेन हिल क्लाइम्बिङ यताउता गेम खेले होला नि कतिजना मोबाइलमा। त्यस्तै चाहिँ इन रियल लाइफमा खेल्ने आफ्नै हातसँग आफ्नै ज्यानसँग मस्त हो। यहाँनिरदेखि हालिदिन्छु यो टक्कै यस्तो गरिदिन्छु, यो सर दुई गियर हाल्छु यो यस्तो, अनि हल्का हिलो आए जस्तो छ, एक गियर झारिदिन्छु, अनि बिस्तारै बिस्तारै यसरी झर्छु भन्ने झर्ने, माइन्ड मेकअप गर्दै त्यही मात्र गर्दै हिँड्दै के। पहिला सुरुमा माइन्डले चाहिँ जे सोच्यो त्यही गर्ने, यता माथिपट्टि हाल्छु लाग्यो माथिपट्टि हाल्ने, त्यसपछि पहिला माइन्डले प्लानिङ बनाउने, यहाँदेखि यस्तरी छिराउँछु, त्यसपछि बल्ल माइन्डले छिराएपछि बल्ल हातले बाइक छिराउने, बुझेनौ? अब यहाँनिर चाहिँ अलिकति चम्पट रहेछ बाटो, यहीँ बिचैबाट हालिदिन्छु होइन, ठिक छ। यहाँनिरदेखि लेन मिल्यो। अब यहाँनिर चाहिँ अलिकति चम्पट रहेछ, उकालो चढ्दाखेरि त ए अर्को लेन छिराइदियो, ढुङ्गा अड्केर केटा हो, ढुङ्गा चाहिँ यो छन्। ए है अलिकति एनर्जी चाहिँ लिएर आएँ, अड्कियो जस्तो छ, छैन छैन यति हो अलिकति अप्ठ्यारो, यहाँनिर पहिरो लहरेको छ कि त्यो भएर, त्यसपछि फेरि अलि छैन, त्यसपछि झर्छ अलि तलसम्म आनन्दले, हल्का तल नि एक दुई ठाउँ त्यस्तै गाह्रो गाह्रो चाहिँ थियो, माथिबाटै छिराइदिनु। अनि हिलोमा पनि हाफ क्लचले अलिकति पावर दिए जस्तो मान्छु केटा, खै किन किन हिलोको बेला होइन चिप्ली त ब्रेक नहान्ने, हाफ क्लचले लचक्क तानेपछि चाहिँ चिप्लिन दिँदिनँ बाइक सकेसम्म, त्यो पनि ख्याल गर्नु पर्यो। अनि ह्यान्डल चाहिँ पावर पक्रिरहनु पर्छ केटा, तिमीहरूको हात जता पार्छ त्यतै जाने हो बाइक, बाइकसँग दिमाग हुँदैन, दिमाग भने तिमीहरूसँग मात्र हो नि, त्यही भएर ह्यान्डल पावर पकेर कता कता साइडबाट हाल्छु भन्ने। पानी पानी अहिले हालेर चाहिँ किन भनेपछि टायरमा हिलो लागेको थियो अलिकति जाला भनेर, त्यस्तै गर्दै आफू आफू एक्लै एक्लै रमाउँदै हिँड्दै यसरी स्लो अफलाइन गेम खेल्ने भएपछि आज आकाश पनि कस्तो दामी गरिरहेको छ केटा यार। ठिक छ, पोखरासम्म हामीलाई साथ दिन्छ कि जुन लाग्यो तारा चम्क्यो भने चाहिँ पानी पर्दैन फेरि, त्यस्तो पनि सिस्टम हुन्छ। कतिलाई थाहा छ कतिलाई थाहा छैन फेरि। अन भएको छ भनेपछि चाहिँ निस्किरहेको छु म, निस्किँदैछौँ। अहिले चाहिँ अफलाइन गेम चल्दै थियो, अहिले चाहिँ कानमा फोन राखेर गीत सुन्दै झर्दैछु केटा हो म। सरी है आज चाहिँ कस्तो दामी मौसम खुल्दिरहेको छ केटा, भित्र जाँदा हेर न। ए हामी फर्केर जाँदाखेरि कस्तो दामी मौसम खुल्दिरहेको छ यार केटा हो। देखिन्न होला भिडियोमा त, तर दामी भ्यू खुल्दिरहेको छ। ठिक हो, सही हो सही हो। पोखरातिर मनाङतिर चाहिँ पानी नपर्थ्यो, मनाङ चाहिँ घुम्न पाइयोस्। ढोरपाटन फेरि आइहाल, मनाङ चाहिँ वन्स इन अ लाइफ भनेर निस्किरहेको हो। ठिक छ, जे होस् पुण्य आउन लागेर पनि होला। रातिमा चाहिँ यो सिन खुलेपछि हुस्सु नलागेपछि चाहिँ उज्यालो नै देखिन्छ, अँध्यारो देखिन्न। हामीलाई बुर्तिबाङदेखि पोखरासम्म पानीले भेटेन भनेपछि चाहिँ जे होस् उज्यालो उज्यालो अलिअलि देखिन्छ, यस्तो फुल मुनवाला बुझ्दैनौ, पूर्णिमा होला जस्तो छ। त्यही भएर हामीलाई चाहिँ सजिलो हुन्छ। राइट नाइट रातिको यहाँ छुट्टै रमाइलो छ। राइट नाइट ढोरपाटन टु पोखरा हुँदैछ केटा हो, राति राति जसरी पनि पुग्ने हो फेरि। तर तल पेट्रोल पम्प पो हाइवेमा खुल्छ होला। ठिक छ, झर्दैछौँ। ढोरपाटनको अफरोडवाला बाटो हो, देखिन्छ कि नै बाटोमा के देखिन्न होला भिडियोमा, तर पनि हुँदैछ। कति टाइममा पुग्छौँ हान्नै आउला जस्तो गर्छु त नि। कति टाइममा पुग्छौँ, कसरी पुग्छौँ, रातको छुट्टै रमाइलो इन्जोय गर्दै हिँड्नुहोस्। अलिअलि दिन्छु, नदेखे पनि ठाउँ हो भनिदिइरहन्छु। हामीहरू चाहिँ आज पोखरा पुग्यौँ भने भोलि बिहान उठेर हामीलाई हिँड्नु पर्दैन केटा हो। अनि गोले पनि बिहान आइपुग्छ, अनि गोले आएर चाहिँ हामीलाई कुर्नु पनि पर्दैन। हामी राति यसै नै पुग्दिएकै हुन्छौँ। भोलिदेखि चाहिँ भोलि गोलेसँगको भ्लग आउँछ भोलिदेखि चाहिँ। अब गोले पनि वाइल्ड घुम्ने मन गरिरहेको थियो, त्यस्तै भएर आइपुगेको थिएन। अब चाहिँ मनाङको यात्रा गोलेसँग हुन्छ। मनाङतिर चाहिँ राति होइन यस्तो लापरवाही चाहिँ यो मूर्खता हो केटा हो। अँधेरोमा चाहिँ यस्तो गर्न ठिक होइन, नगर्नु तिमीहरू पनि। तर फेरि रमाइलो पनि छुट्टै छ अँधेरोको, फेरि त्यो पनि बुझिराख। केयरफुल इन्जोय हुने, इन्जोय गर्ने, तर बी केयरफुल, सेफ्टीसँग इन्जोय गर्ने। सकिन्छ रमाउनु पऱ्यो केटा, किनकि समय फर्किन्न, उमेर फर्किन्न होइन। अहिले ढोरपाटनमा हामीहरू भुवन्दा गोलेहरू ए अहिले ढोरपाटन भुवन्दा पूजनहरूसँग आएको छु म। नेक्स्ट टाइम त्यो नआउन सक्छ, त्यही भएर अहिलेको यो रमाइलो चाहिँ रातिमै हो, यो रमाइलो चाहिँ अहिले नै गर्ने हो। फेरि अर्को पटक पनि ढोरपाटन आउँला, तर अहिले केटाहरूसित गरे जस्तो रमाइलो ढोरपाटन आउनु नेक्स्ट टाइम हुन्न। नेक्स्ट टाइममा रमाइलो हुन्छ, तर केटाहरूसित गरे जस्तो फेरि अर्कोचोटि यिनै केटाहरू आए पनि अहिले भए जस्तो हुन्न, त्यो हो फेरि त्यस्तो गीत सुन्दै झर्दै। रातिमा चाहिँ मजा के हो, रातिमा राइड हान्नुको मजा के हो भनेपछि अब हामीले यतापट्टि लाइट लगाएर लेन हाल्यौँ भनेपछि बाइक यता छिरायौँ भनेपछि यही साइडको मात्र बाटो हो लाग्छ क्या। यतापट्टि अप्ठ्यारो छ, हिलो छ, के छ कस्तो छ, आँखाले भ्यान्न, अनि जहाँ हाल्यो त्यतै मात्र चलिरहने हो, यो जसरी चलायो भने। अब दिउँसोतिर फेरि के हुन्छ भने चाहिँ सब टाढासम्मको बाटो देखिन्छ, अप्ठ्यारो रहेछ भनेर सुरुमै माइन्ड यतापट्टि ला अप्ठ्यारो रहेछ बिस्तारै हाल्नुपर्छ भन्ने सोच हुन्छ। रातिमा त्यो सोचै हान्न, रातिमा त जहाँ हाल्ने हो अड्डिने हो भन्ने हाल्ने, यसरी चल्दैछ। यहाँनिर नि पहिरो लड्या रहेछ, छिराइदिइरहने हो, जहाँसम्म छिर्न सक्छ छिराइरह हो। भोलि चाहिँ बाइक बनाउनु पर्ने छ पोखरा गएर, त्यही हो निस्किँदैछौँ। यो जहाँदेखि हाले नि हुन्छ कि राजा बाबुलाई डट बराबर झराइदिइरहेको छु। अनि हजुरहरूले भिडियोमा कतिको देखिएको छ खै त्यो अलि थाहा पाउन सकेन कि केटा, हेलमेटले धोपे हान्छ, त्यो भएर निस्किँदैछ भापीहरू चाहिँ। जे होस् रातिमा चाहिँ यतादेखि बाटो थियो होला, मैले अब यतादेखि हालेँ भनेपछि अब यो जसरी छिरायो नि हुन्छ कि यहाँनिरदेखि ए छिराउनै पर्यो। बाटो कस्तो थियो भने मतलब गर्नु भएन, अब चाहिँ छिराउनै पर्ने हुन्छ। तर अड्केको कि अड्क्यो भने चाहिँ अब जसरी भए पनि छिराउनु पर्यो। अलिअलि पावर लाऊ, हल्लाऊ, बाइक तान, निकाल, जे गर, तर हिँड्न चाहिँ हिँड, गन्तव्य कहाँ छ सोच, हिँड। 8 बजेर 7 मिनट गयो केटा। हामीहरू चाहिँ जे होस् लगभग अब धेरै छैन, अब आधा घन्टामा चाहिँ बुर्तिबाङ पुगिन्छ होला। ब्याग फेरि यस्तो भयो कि अनि यो तिमीहरूलाई चाहिँ लङ राइड आउँदाखेरिमा यहाँनिर ब्याग पाउँछ, 3000 3500 कति भन्छ, यता साइड र यता साइडमा राख्ने खालको चाहिँ ब्याग आउँछ। हाम्रो फेरि कस्तो भने चाहिँ त्यो लिएर हाम्रो सामानै अटान्न क्या, यत्रो ब्याग त्यति ब्यागमा अटाउँदै अटान्न, अनि ट्रेकिङ चढ्नुपर्छ हामीलाई, त्यो भएर हामीले त्यो नलिया, नत्र त्यो एकदम बेस्ट हुन्छ। तिमीहरू चाहिँ यस्तो लिएर हिँड्नै पर्दैन, यस्तो गरेपछि बाटो बाटोमा दुःख हुन्छ। राति राति कस्तो आनन्दले गेम खेल्दै आज जस्तो फिल भइरहेको थियो, मजै आएन नि फेरि रोक्यो यो गर यो गर, अनि एक्लै हिँड्ने भएपछि चाहिँ त्यो ट्रेकिङमा जाने भएपछि त्यो ब्याग बेस्ट हुन्छ केटा, त्यो बाँधिरहनु पर्दैन कि, त्यो राख्दै भइजान्छ नि। फर्किँदाखेरि बल्ल यस्तो उज्यालो गरिदिनु लाग्यो। यो फर्किँदाखेरि हामी माथि जाँदाखेरि यस्तै गरिहाल्छौँ, कति राम्रो राम्रो सिनहरू, कति राम्रो राम्रो ठाउँहरू हेर्न पाउनुहुन्थ्यो हजुरहरू सँगसँगै। मैले पनि मिलेन, नेक्स्ट टाइम गरौँला धोरपाटनको चाहिँ। अब चाहिँ उज्यालो भयो भने चाहिँ यो साइडतिर खासै पानी पर्दैन, यो तारा लागेको छैन, नत्र मेरो अनुभव अनुसार रातिमा चाहिँ तारा लाग्यो भने त्यो ठाउँमा पानी नै पर्दैन कि ढुक्क। आजसम्म चाहिँ त्यो फेल खाएको छैन फेरि, त्यस्तो वाला छ केटा। निस्किन लाग्यो हामीहरू, ब्याग स्याग बनाइ भयो। यहाँ चाहिँ खै यहाँनिर चाहिँ दाइहरूसँग हामीले त्यो घाँस काट्दाखेरि उ गर्ने डोरी, डोरी होइन नाम्लो भन्छ नि त्यसलाई त, नाम्लो बाँधेर, ए नाम्लो मागेर नाम्लो बाँधेर अब निस्किन लागेका छौँ। अब यो चाहिँ पोखरासम्म फुस्केन भने चाहिँ पोखरै पुग्ने आज 1 बजोस् 2 बजोस् 3 बजोस्, रातिको आफ्नै रमाइलो छ भनेर हिँडिदिइरहने। आज गएपछि आज गएर सुतेपछि भोलि बिहान उठेर हिँड्नुपर्छ भन्ने छैन क्या। आज गएर पोखरा सुत्यौँ भनेपछि भोलि चाहिँ उठेर बाइक साइक बनाउँला भन्ने हुन्छ, नत्र यहाँ आज बाटोमा सुत्यौँ भनेपछि भोलि फेरि उठ जाऊ भन्दा आज सिधाइदिन्छन् भाइ। ब्याग नखचे चाहिँ पोखरा ढुक्क हो, किनभने चाहिँ यो यहाँदेखि बुर्तिबाङसम्मको लागि मात्र नयाँ हो हाम्रो लागि। रातिमा हिँड्या बाटो चाहिँ बुर्तिबाङसम्मको। जाउँ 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 जाने भयो, मेरो त तना फुस्क्यो यहाँनिर।
बाइकबाट चाहिँ निकाल, डिपी किलर निकाल न।
होइन नहालौँ कि भोलि हालौँला जिक्स, रातिमा त खस्या हो सर, अनि यस्तरी आम बनाउला के भइजान्छ हेर। रातिमा चाहिँ हामी त्यो भन्छौँ केटा हो, अलिअलि त्यस्तो पनि हो।
ऐना पनि छैन मान्ला फेरि, ऐना पनि छैन।
केही हुन्न कि राति खस्या सर, धोरपाटनदेखि आइरहेको छ भन्ने त सिधै यार। ल इन्जोय केटा हो, निस्किन्छौँ हामीहरू चाहिँ। यहाँनिर ग्यारेज छ, आउँदा जाँदा चाहिँ परिरहन्छ। ओइ झर झर झर, टक्क गीत सुन्दै केटा हो, यसरी लेस बाँध्दै निस्किरहेको छु आफ्नै दुनियाँमा। जाम रातिको रमाइलो मजा। ओइ पोखरा पुग्ने छ बाबु, कहाँ गयो थियो? देखिन्छ देखिन्छ, अलिअलि देख्दो रहेछ होइन। हामीहरू चाहिँ अब पोखरा त पुग्ने हो केटा हो। यहाँनिर चाहिँ एकजना ब्रदरको के भयो अरे भनेपछि माथिदेखि ब्रेक लाग्दैन भनेर गाडीमा आएर ल्याउनु भएको रहेछ अरे। यहाँ चाहिँ झन् ब्रेक लागेन अरे। अनि हजुरहरू पनि तल फर्किनु नि हो? हो, फर्किने भएपछि चाहिँ हामी अब एकछिन कुरेर सँगै जान्छौँ। हाम्रो चाहिँ 8 बजेर कति देखिन्छ ग्यारेजमा छौँ, 2 बजेसम्म पोखरा पुग्छौँ। जस्ट भोलि बिहानसम्म गोलीलाई भेट्ने त हामी पोखरा पुगेर। इन्जोय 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 बिस्तारै।
सँगसँगै कुरा गर्छ। यहाँबाट कति छ बुर्तिबाङ
छैन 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 छैन, अब कति छैन, अब बढीमा 35 मिनट होला। ल निस्किन्छ हामीहरू। ल निस्किनु लाग्यौँ। यहाँहरूलाई पनि सँगै, यहाँहरू पनि बुटोलदेखि आउनु भएको रहेछ अरे, आफ्नै गाउँठाउँको। यहाँहरूलाई पनि झारौँ, रातिको बेला गाह्रो होला होइन, दुईजना मात्र सँगै बाटो, लाइट पनि एचजीको लाइट पनि राम्रो देखिन्न, ब्रेक पनि छैन अरे।
ल म यहीँ हुन्छु।
ल नेक्स्ट टाइम भेटौँला।
ल गाई भेटौँला होइन।
ल यतै
दाइले हाम्रो फलो ब्याक हानिदिनु होला।
यहाँनिर आफ्नै आफ्नै ग्यारेज हो।
आफ्नै ग्यारेज हो।
यो ठाउँको नाम के हो भन्थ्यो? ठाउँको नाम
ठाउँको नाम माथि ढोलपाटन, यहाँ चाहिँ हाम्रो बोबाङ
बोबाङ। धोरबाट आउने बाटोमा चाहिँ टक्क यहाँनिर के छ, सिद्धार्थ मोटरसाइकल छ केटा।
सिद्धार्थ मोटरसाइकल वर्कसप पर्छ एउटा।
यसो गरेर राखे, राति बिहान आएर यहीँ हो बस्ने।
बाई, यही हो। अनि माथि
राति बिहान जति बेला आए पनि 24 आवर्स ओपन हुन्छ। ल भेटौँला, ल धन्यवाद, हस् ल भेटौँला है फेरि ल नेक्स्ट टाइम।
ल ल मेरो दाइ शुभयात्रा।
म चाहिँ एलिमेन्ट्सको त्याग भन्ने गीत सुन्दै झरिरहेको छु केटा हो। यसलाई चाहिँ निस्किन लाग्यो, त्यहाँहरूलाई पनि गाह्रो हुन्छ रातिमा झर्ने सोचेपछि सँगै लगिदिउँ भनेर कुरीमा एकछिन चाहिँ त्यो बन्यो। त्यहाँहरूले चाहिँ बाइक माथिदेखि अप्ठ्यारो छ, ब्रेक लाग्दैन भनेर गाडीमा आएर ल्याउनु भएको थियो अरे। गाडीको चार्ज चाहिँ 3000 अरे। हामी बनाऊ एलिमेन्ट्सको त्याग भन्ने गीत सुन्दै गएर म पनि त्यही सुनिरहेको छु अहिले। त्यागिदिने भए मिल्थ्यो होला केटा हौ, पाटिदिने अङ्गालोमा चाँदी भए सँगै लग सुर्ने भए चुराउन। मेरो त फेरि ब्याग खस्यो जस्तो छ केटा, ब्यागले चाहिँ अलिक तनाव दियो।
जिन्दगी अरू चाहिँ मतलब थिएन। ब्यागले चाहिँ अलिकति तनाव दियो केटा हो, नत्र त बिन्दास हिँडिरहेको थिएँ, फेरि ब्याग खस्यो जस्तो छ। झरो झरो जहाँसम्म जान्छ त्यहाँसम्म लगाऊ। ब्याग सुन त्यहाँ, ओए मेरो ब्याग खस्यो होला ब्याग। रोकम कोदार हाल्ने, यसको ब्रेक छैन अरे। रोक्न पर्छ पर्ने भए त, रोक्न पर्ने भए छ ब्याग।
पर्दैन कि
रातिमा चलाउन चाहिँ मजा आउँछ जे होस्। बर्खा बेला पहिरो जाला झरी जाला भन्ने डर हो, नत्र रातिमा चलाउन चाहिँ मजा आउँछ आफू पर्फेक्ट कन्ट्रोलमा भएर चाहिँ। ठुलै गाउँ आए जस्तो लाग्यो नि केटा हो मलाई त। ब्याङ्क स्याङ्क रहेछ, खै कुन ठाउँ हो यो थाहा भएन। हल्का अगाडि चाहिँ अस्ति पूजन्दा लर्क्या ठाउँ छ, त्यो गऱ्यो भने लगभग बुर्तिबाङ आइग्यौँ कि आइसक्यौँ र थाहै भएन। म त हिँडेको हिँडे मात्र छु। जाउँ जाउँ। अरे हाम्रो टोली बनाएको थिएँ। अहिलेलाई चाहिँ हाम्रो टोली हुनुभएको छ। ढोरपाटनदेखि बुर्तिबाङसम्मको चाहिँ एउटा नयाँ टोली जोडिनु भएको छ। त्यति कुन गाउँ रहेछ यो? मस्त गीत सुन्दै झर्दै केटा म चाहिँ पोखरासम्म पुऱ्याउँला भन्ने जोस हो। हेरौँ। Like go headed when you play both sides. Too low in my life, gotta stay high. यही उकालो हो, यही ओह्रालो हो केटा। अस्ति भुवन त चिप्ल्या। Gotta stay headed when you play both sides. झारिदिउँ न भने अस्ति भुवन त यही हो लर्क्या। अलि अस्ति भने हामी झर्दाखेरि लगभग यसरी सबै झर्दै थिए। हो यस्तो गर्दै चाहिँ अस्ति लास्ट चिप्लिरहेको थियो यो ठाउँ केटा हो। हेड मार्शल अस्ति यहाँदेखि तल झर्न लागेको बाइकहरू लगभग सब चिप्ली मात्र राह देखाएको थिएँ मैले। ओह्रालो झर्दाखेरि लास्ट गाह्रो होला यहाँनिरको लागेको थियो। हेरौँ कस्तो छ है। ए चिप्लिनु चाहिँ वाइड चिप्लिँदो रहेछ नि केटा हो, पुरै चिप्लिँदो रहेछ। यहाँनिरको बाटो अलिक खासै ठिक छैन। यहाँनिर चाहिँ दुईवटा खुट्टा टेकेर हल्का हल्का, ओहो खुट्टा यही बेला फेरि रुक, खुट्टा सड्के जस्तो भयो कि अड्के जस्तो त्यहाँनिर। ठिक छ झारिदिन्छु। मतलब अगाडिको ब्रेक हान्दै अब चाहिँ क्लच दाब्दै हल्का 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 टक्क हो। यहीँनिर अस्ति अप्ठ्यारो भएको भुवन दालाई सब ढलेको ढलै थिएँ, म पनि ढल्छु कि जोसमा थिएँ। भुवन दाले के भन्छ सुन, मेरो खुट्टा सड्क्यो के, रुक टेक्छु है भैँमा। यही हो भुवन दा है अस्ति। ल जाउँ जाउँ जाउँ, अब चाहिँ सजिलो छ बाटो त, अब चाहिँ सजिलो छ केटा। अब बाटो खासै अप्ठ्यारो छैन। अस्ति त्यहाँनिर सब झरेको झरे देख्दाखेरि झर्ने यस्तो छ, ब्रेक लाग्दैन यसको झन्। भुवन दा पहिला बुलेट उठाऊ, त्यसो त बुलेट उठाऊ। ल निस्क्यो केटा हो, जसरी निकाल्नु त पर्यो फेरि चिप्लियो क्या तलपट्टि, देखिन्न होला रातिमा त है। रुक हिलो फाल्छु यता कुना कुनामा गएर। आइपुग्न लाग्यौँ केटा, अब लगभग 10-15 मिनटमा आइपुग्छौँ बुर्तिबाङ। गर्दै बसिरहेको छ इस्ट साइड, गर्दै बसिरहेको छ वेस्ट साइड। बाल छैन कोदनी, बाल छैन कत्रो घर, अनि कोठी चढ्यो कत्रो कार। राति भएपछि फेरि सुरु हुन्छ पाब्लो एस्कोबार केटा हो। अहिलेलाई चाहिँ मेरो प्ले लिस्टबाट खतरा बार्स बजिरहेको थियो पाब्लो सन्नको। अनि अब खतरा बार्समा खतरा सुन, त्यसपछि कुन बज्छ हेरौँ ल। अहिलेलाई चाहिँ जोस लभली भइरहेछ स्पिड। म पनि बिस्तारै आफ्नो स्पिडमा बढेँ अघि केटा हो।
ल स्पेस सुन्दैछु म अहिलेलाई चाहिँ इन्जोय। बुर्तिबाङ पुगेर देखाउँछु बाँकी चाहिँ। यहाँहरू चाहिँ कबस हुनुहुँदो रहेछ कि के हो, रातिको बेला बाइकले तनाव दिएर दुईजना मात्र आएको बेला त झन् साथीभाइहरू भए पो डोराएर लगाउँला केही गरौँला भन्ने आँट पनि आउँछ केटा यार। गर्लफ्रेन्डसँग आएको बेला त बाइकले तनाव दिएछ, ब्रेक लागेको छैन, बाटो यस्तो छ, गर्लफ्रेन्डलाई लोटाउन पनि भएन, मजा आन्न, बाइकले धोका दिएको त्यसो कस्तो तनाव हुन्छ होला त नि। यो वाला चाहिँ अनुभव अलि भएको छैन केटा, यो वाला चाहिँ अलिकति भएन। धेरै छ चिन्ता, तोप तान्ने बानी मेरो पिरुको छ तिनटा, बाङ्गो बाङ्गो दृष्टिकोण सिधा गरी हिँड्दा कति गाह्रो हुँदो रहेछ आफैलाई नचिन्दा। हेर्दै भन्ने गर्छु रियलमा म कुन हो, घामको किरण अधुरो छ देखे पनि निकै गहिरो, हेर्दा सिम्पल देखे पनि निकै गहिरो छ कुरो केटा हो, बुझ्नु पर्यो। ल लगभग आइग्यौँ कि जस्तो त छ केटा हो बुर्तिबाङ, खै के हो देखिन्छ, देखियो लाइट हेर्छु माथि र मसँग नै त्यो नसिक बारम्बार तिमी असफल भई नै परिवर्तनको खाँचो हिँड, हाँस मात्र मसँग नै रे के केटा हो। अब यसपछिको चेन्ज चाहिँ मसँग हिँड तिमीहरूवाला। आज कहाँ भोलि कहाँ हिजो कहाँ थियो हामी, वर्तमानमा रमाइलिँदै हाम्रो समय केटा जाने अरे। नाच भए पुग्छ, दुई तिन एउटा काठ भए पुग्छ, भए पुग्छ। दियो दियो केटा क्रस फायर क्रस फायर भन्छौ, धोका त दिएको त यो ठाउँमा। अनि पानीमा चाहिँ हुन्न के, प्लग अघि प्लगको तारहरू के के भएर रहेछ होइन। क्रस फायर क्रस फायर भन्छौ केटा हो, दुःख चाहिँ वाइल्ड दिन्छ। गर्लफ्रेन्ड हालेर चाहिँ क्रस फायरमा नआऊ ल, सकेसम्म चाहिँ बुलेटै लिक, अरू अरूमा हालिदिएको। यसमा त म त आफै त भर मान्दैन, अरू हजुरहरूलाई कहाँ भन्नु त नि। क्रस फायरमा चाहिँ गर्लफ्रेन्ड नपड्काऊ केटा, क्रस फायर भयो भने मा दुःख एक्लै एक्लै आउँदा साथीभाइहरूसँग ग्रुप राइडमा गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर आए त बाल भएन केटा हो। सोलो सोलो आउँदा त रातिमा हुन्छ, रातिमा त गर्लफ्रेन्ड ल्याएपछि भड्किन्न होला हौ, होला के तिमीहरूको आफ्नो मर्जी गरे, गर्लफ्रेन्ड बारे मैले थाहा भएन। अरू अरू चाहिँ केटाहरूसित भड्किँदा चाहिँ इन्जोय गर्दै हिँडे त्यति हो। ठिक छ केटा, कटिरहेको छ,
आफैमा राख्छु म विश्वास, आफैलाई गर्छु म ट्रस्ट, हुनु परेको छैन फर्स्ट लाइफमा गरे धेरै रस, धेरैचोटि भए फेल, कतिचोटि भए
बस भयो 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 भयो, ठिक छ। हामीहरू चाहिँ यहाँहरूलाई तल पुऱ्याएर पोखरा झर्छौँ। गएको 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 ल फेरि अब भयो,
दिमागमा कुरा नि गल्ती मैले गरे होला गल्ती पहिला खाली पाएको गल्ती।
झगल्नै पर्ने हुन्छ, अहिले भरिँदैछ पर्स हुँदैछ। यसमा पनि तेल सकिसक्यो। अब पोखराको यात्रा हाम्रो कहाँसम्म केसम्म कसरी कति बेला के गरेर चाहिँ अब अनुभवहरू बटुल्दैछौँ नयाँ नयाँ। अनि ढोरपाटनको नयाँ कहानी हाम्रो थपिनु भयो है। अहिले चाहिँ 10 बज्न लागिसक्यो केटा हो। ठिक छ, यो चाहिँ जान्न फेरि यसमा तेल सकिसक्यो, तल गएर तेल पाइयो भने हो, नत्र अब केही न केही चाहिँ गर्नुपर्ने हुन्छ। हाइवेमा पाइएला भने केटा हेरौँ, त्यो बाइक स्टार्ट नै हुन्न, के भयो के भयो त्यो बाइक त झन्। ए यस्तो चल्दैछ रातको रमाइलो, रातिको रमाइलो भने यो केटा है। नयाँ टोलीहरू फर्स्ट टाइम भेटेर यत्रो अनुभव भयो यहाँहरूले पनि। अब केही नभए पनि पछिसम्म याद भइरहन्छ। ढोरपाटनको याद भयो भने ढोरपाटन सम्झिँदाखेरि राति बाइक बिग्रेर केटाहरू भेटेर यस्तो भएको थियो त्यस्तो थियो, त्यही यादको लागि मात्र बाँचिरहेको छौँ हामीहरू। याद बटुल्दै याद सार्दै हिँडिदिरहेको छौँ अहिले। फेरि नयाँ याद भयो, हेलमेट यहाँ छोडिदिएको छ, केटाहरू गइसक्यो। मैले अब यो कसरी लग्ने, यसको तेल छैन, जे जे हुन्छ बाटोमा हुन्छ केटा, हिँड। अब त 10 बजिसक्यो यार, बुर्तिबाङ 7 बजी हिँडे पुगिरहेको छैनौँ, 2 घन्टा बढीमा 2.5 घन्टा, हाम्रो त 4 घन्टा लागिसक्यो। ठिकै छ, बुर्तिबाङ पुगेपछि देखाउँछु भन्छु। बाटोमा रोकेको रोके रोकेको रोके रोकेको रोके, रातिको रमाइलो भन्यो कन्टेन्ट, रातिको रमाइलो के के हुन्छ हेरौँ भन्यो, आएको है आएको है आएको है कन्टेन्ट त बाई बाई। पछि चाहिँ एउटा उकालो गाडी आएको, हल्का साइड लगाउनु पर्छ रुख। यस्तो छ केटा फेरि अवस्था राति रातिको। पछाडिपट्टि चाहिँ अगाडिपट्टिको एकछिन देखाउँछु। जस रातिको रमाइलो लिने जोसमा हिँडेका केटाहरू चाहिँ रमाइलो लेकोलै लेकोलै छन्। 4 घन्टा लगाएर बुर्तिबाङ झर्दैछन् अहिले। अब एउटा उकालो कटाएर ओह्रालो छ, त्यसपछि बुर्तिबाङ आयो। यो उकालो चाहिँ यो बाइक कट्यो भनेपछि ढुक्क हुन्छ हामीलाई पनि, उहाँलाई पनि। गाडी चाहिँ आइरहेको छ राति राति। यही गाडीमै हालिदिएर झार्दै नि हुन्छ कि अब त यो उकालो हुन्न भने नि। यो चाहिँ अस्ति हामीले रेस्ट लिएको ठाउँ हो क्या। बुर्तिबाङदेखि आउँदाखेरि एउटा उकालो झरेर ओह्रालो पछि खोला जस्तो छ, त्यहीँनिर हो यो चाहिँ। यत्रो कट्यो जस लगभग अप्ठ्यारो बाटोहरू सब कटिसक्यो, लोड्ने यताउता चाहिँ केही भएन, बिस्तारै बिस्तारै झऱ्यौँ हामीहरू। अब ल फेरि यसको झन् ब्रेकै लाग्दो रहेन त, तेल पनि सक्यो, हामीले जनता नपाइकौँ। अब त्यो बाइकको पनि स्टार्ट हुन्न, ठिकै छ हुँदैछ। अब जे जे हुन्छ लास्ट हिँडेर हुन्छ। हामीलाई यार बुर्तिबाङ पुग्ने। बाबु तेल सक्यो तेरोमा आए, सम्झाउनु त पर्यो। ल रोक अलि अघि तेल निकाल्ने होला। अब बोतल छ छैन मेरोदेखि होला। यी ब्यागको हालत हेर त केटा, ब्याग मेरो फेरि यस्तो लभली राजा बाबु छ कि मेरो त्यहाँदेखि तेल निकाल्यो भने मेरो बाइक तल माथि हरकत गर्दै जान्छ। कोहीले राम्रो गर्नु खोज्यो भने मेरो बाइकले त मान्दै मान्दैन नि, आफू मात्र गर त मात्र पाँच भन्नु। बाइक त्यस्तो कठोर छ, तर मेरो डेभिल साइड चाहिँ म मेरो बाइकलाई छोडिदिएछु केटा हो, अरू बाँकी चाहिँ म बबाल भइदिइरहेको छु कि आजकल एन्जल तरिका। म मेरो राक्षस साइड चाहिँ बाइकलाई छोडिदिएको छु अनि भगवान् साइड चाहिँ म आफू भएको छु। त्यो भए हुनाले मेरो बाइकले चाहिँ हेल्प गर्न मनै गर्दिनँ अरे। अहिले भने पत्ता न मेरोदेखि अब तेल झिक्छु राख्छु अनि यसमा राखेर भड्केपछि मेरो मलाई अर्को होइन हल्लिरहन्छ, अर्को देखाइ जान्छ क्या।
हल्लिन्छ त यो त।
That's my राजा बाबु केटा हो, म बाइकहरूसँग माने भयो त। ठिकै छ। हाम्रो चाहिँ कति बज्यो? 10 बज्न लाग्यो, 9:55।
तर यो बाइकले त मान्दै मान्दैन, त्यस्तो दुःख दिँदैन कि बाइक चलाउनु भेटाएर यार। म त
यो उकालो कटाएर एउटा ओह्रालो झरेपछि चाहिँ आएको बुर्तिबाङ। अब ल ल स्टार्ट भयो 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 भयो, ठिक छ नि, आइपुग्न लाग्यौँ हामीहरू पनि। एउटा उकालो त्यसपछि ओह्रालो नै आइहाल्छ। भेट्दैन जब नियात खोदल्छ, लेख्दाम नचिने चाहिँ चिन्दैनन्। घुमाउने बाइक यता घुमाउने उता घुमाउने प्रक्रिया चल्दैछ जे होस्, ठिक छ। हे जम जम जम, अब चाहिँ निद लाग्न लाग्यो यतातिर। खानासाना खाएर सुत्दिन्छ मलाई यता बुर्तिबाङ केटा हो, पोखरा त्यस्तै भयो अरे के प्लान भनेकै बिगार्नलाई बनेको हो हाम्रो चाहिँ, पोखरा नजाने भयो भनिदिउँ कि के हो, छैन छैन त्यस्तो। यो उकालो कटाएपछि ओह्रालो आइजान्छ, अब ओह्रालो त झरिजान्छ बाइक पनि। अब यही उकालो कसरी कटाउने लास्ट यति भ्याम अनि निस्क्यौँला हामीहरू पनि आत्तिँदै। यही लास्ट उकालो हो यो, अब स्टार्ट भएन भने धक्का हानिदिनु त होला।
हल्का यति माथि आधी बाटो लगेर स्टार्ट धक्का हान्ने नि।
अँ हो त्यो गरौँ। यो लास्ट उकालो कटाएपछि बुर्तिबाङ आइजान्छ, चिन्ता गर्नुपर्ने नै छैन। अब चाहिँ डटहरूले केटा प्रायः चाहिँ धोका दिएकै हुन्छ क्या, नदिने भने पनि नदिने पनि हुन्छ हुन्छ, तर प्रायःले दिएकै हुन्छ। जहिले फिल गर्यो हाम्रो पुजनकोले दिएको छैन अझै, मनाङमा हेरौँ नत्र टोचन दिँदै पनि लगिन्छ। हरेक सकिया छ आजकल फेरि सकियो भयो भन्दा। ल अब लास्ट धक्का हान्छौँ तलदेखि माथि, लास्ट धक्का, यसपछिको ओह्रालो पछि त आएको बतासे डाँडा अरे। अरे यो पनि बतासे डाँडा रहेछ त। अगाडि चाहिँ अलिअलि लाइट देखाएको छ बुर्तिबाङको, यसपछि ओह्रालो झऱ्यो भने चाहिँ आइजान्छ नि। हामी यहाँसम्म उकालो आएको थियौँ नि अस्ति, आइगयो स्टार्ट भइगएछ। नाइन धक्का हान्न जान रेडी केटाहरू फेरि यस्तो छन्। लास्टमा के छोडिदिनु भनेर यहाँनिर पुऱ्याइदिएर जाम्ला भन्ने जोसमा भयो भयो भयो। अब ओह्रालो आएको। ल अब त लगभग बुर्तिबाङ पुग्यौँ हामीहरू पनि। के छ कति बज्यो? 10 बजेर 9 मिनट हुँदै। ए फेरि ब्यागको हालत यस्तो भएको छ हाम्रो चाहिँ। ब्याग बनाउँछौँ, ब्यागलाई रेस्ट दिन्छौँ। यो त बतासे डाँडानिर छौँ अहिले चाहिँ, यसपछि बुर्तिबाङ झर्छौँ, त्यसपछि पोखरा जाने नै त होला। यति कट्यो भने त आनन्द हो, फेरि बाटो त्यस्तो छैन। अब बुझौँ पोखरा झर्ने नै त होला, के भन्छौ? पोखरै जान्छ होला। अब बाटो यही मात्र हो केटा, नयाँ पनि अप्ठ्यारो पनि। अब यो मजाले कटेको, त्यसपछि चाहिँ खासै अप्ठ्यारो छैन। त्यहाँ बागलुङदेखि चाहिँ मतलब बागलुङको पुल छ नि मेन हो, त्यहाँदेखि चाहिँ बाटो अफरोड नै छैन। यहाँदेखि बुर्तिबाङदेखि बागलुङ झर्न कति टाइम लाग्छ त्यो चाहिँ बुझौँ। पहिला पनि राति राति झर्या झर्न त फिक्स छैन कति छ के छ कहाँ छ। अनि यो झर्दा झर्दा अफसाने भन्ने गीत सुनिरहेको थिएँ मैले, अफसाने भन्ने गीत सुन्दै थिएँ। अहिले चाहिँ दामी केटा हो दामी, क्यों मैं एक जग्गा टिक्ता नहीं वाला गीत के, बवालवाला बवालवाला जोसमा छु म अहिले चाहिँ। ए
भात खाने ठाउँमा।
ठाउँ हो, कुन ठाउँ हो? गोर्सिङे आइपुगेस् बाटो, गोर्सिङे आइपुगेस् भनेपछि सही हो सही हो सही हो। भोलि बिहान आइपुग्छ, 7-8 बजीसम्म आउँछ होला।
हामीहरू 2-3 बजे आएर फेरि भएन स्टार्ट, फेरि स्टार्ट भएन केटा, तनाव।
भाई ये आवाज भाई, दिल मेरा साफ नहीं, इंडस्ट्री का वो राज भाई, डरते मुझसे आज भी शाहीन आता बाज नहीं भाई, 50 टन जाए खोला हाथ नहीं, कागजों में राख भाई में असर है तो शिकवा करे क्यों, जिक्र होता है हर महफिल में, वो चाहते पर दिखता नहीं हूँ।
पुगेला भन्दा भन्दै पुगिन्न त। गोले गोले चाहिँ खाना खाने ठाउँमा आइसक्यो अरे, त्यो भोलि बिहान त्यो छिटो आउने कि हामी छिटो पुग्ने कुरा भइरहेको छ त्यहाँ, इन्जोय हुँदैछ। यो लाइन सुन केटा, यो लाइन सुन,
फिल्म में वो चाहते पर दिखता नहीं हूँ, मैं दुनिया को दिखता नहीं हूँ, मत
यहाँदेखि यो लाइन एकछिन हुँदैछ यतापट्टि, हुँदैछ यतापट्टि चाहिँ बुर्तिबाङसम्म पुगौँला भने यतै बज्न आइसक्यो 10:30। यो लाइन सुन केटा, यो लाइन एकछिन यता काम हुँदै गर्दा हामी यो सुनौँ ठ्याक्कै कपिराइट खाला तर हल्का लाइन मात्रै। ईश्वर आउन्जेल रुक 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 रुक, ठिक छ। ईश्वर आउन्जेल अब त आइपुग्यो जस्तो लाग्थ्यो त होइन र?
अब लिखता नहीं हूँ, मैं दुनिया को दिखता नहीं हूँ, मत पूछो मैं कितना सही हूँ, क्यों एक जगह टिकता नहीं हूँ, बसर करते हैं तेरे दिल में, दिखता नहीं हूँ, मत पूछो।
त्यही भएन स्टार्ट गर, यो सुन, यही लाइन मात्र क्या भयो भयो, स्टार्ट भयो त्यो पनि। यसको फर्स्ट लाइन सुनौँ भने केटा के हो यो, कस्तो मिलेको मिलेको भएर क्या सुनाइदिउँ भन्यो। हामीले तेल पाउने हो
अफसाने अब लिखता नहीं हूँ, मैं दुनिया को दिखता नहीं हूँ, मत पूछो मैं कितना सही हूँ,
क्यों एक जग्गा टिक्दा नहीं हूँ।
बसर करते हैं तेरे दिल में, असर है तो शिकवा करे क्यों, जिक्र होता है हर
गीतसँग फिल गर, कहाँ हो कहाँ हो मान्छेलाई देखिनौँ, रातभरि हिँडिरहेको छौँ, कहाँ हो कहाँ हो, एक ठाउँ टिक्नै सकेको छैनौँ, बवालवाला भइरहेको छ। निस्किन लाग्यौँ, इन्जोय।
अफसाने अब लिख
आइपुग्यौँ त्यो हामीहरू चाहिँ बुर्तिबाङ।
असर है तो शिकवा करे क्यों, जिक्र होता है हर महफिल में।
अब यसपछि हाम्रो चाहिँ पोखराको यात्रा हुन्छ। यहाँहरूलाई चाहिँ यहीसम्म मात्र। बुर्तिबाङ रुमहरू छ कि खोज्ने अहिले? खोज्ने होइन, खोज्ने भए त त्यो हामीले आउँदाखेरि खाना खाएमा जाम्ने जाम पुग्यो नि त, हामीले आउँदाखेरि खाना खाएकोमा छोडिदिउँला। नभएपछि ग्यारेज चाहिने होला, यतै बसौँ, यतै बसौँ होला। ग्यारेज चाहिन्छ होला, ग्यारेज चाहिँ यतै छ। ग्यारेज यो यहाँदेखि माथिपट्टि छ अरे, यो साइडतिर। हजुर, यो माथि भोलि बिहान खुल्छ होला, नत्र के यो? तर योदेखि माथि छ अरे, अस्ति हामीले सोधे, बस्ने पाइन्छ होला। खाजाघर, खाजाघर मात्र छ त।
पोखरा कहाँ छ?
हामीहरू अहिले कि मेन फर्स्टमा चाहिँ दाङदेखि पर्दैन, हामी निस्किँदा त कहाँ पोखरा पुग्नुपर्छ होइन?
होइन, केही पर्दैन, हामीले सकिसक्यो
लास्ट
ए होइन नि, पर्दैन,
त्यति गरेर है। बरु एउटा
एउटा फोटो चाहिँ लिन्छ।
फोटो हानौँ बरु होइन।
फोटो खिचौँ।
भोलि त्यो ग्यारेज पनि यहाँनिरदेखि माथिपट्टि छ, यहाँ त बस्न पाउँछ पान्न, तर अलि अघि त थियो एउटा होटल हो।
यहाँनिर हो, त्यहाँनिर कन्ट्याक्ट त्यहाँबाट ग्यारेज बाइक गएर थियो,
त्यसो भए ठिकै छ, हानौँ बरु एउटा फोटो हालेर जाउँ नि, याद हुन्छ।
एकदम याद हुन्छ। ल
हामीहरू चाहिँ बुर्तिबाङदेखि निस्क्यौँ, एउटा ठुलो राम्रो काम गरे जस्तो फिल भयो होइन, प्राउड फिल के, राम्रो काम गरेपछि चाहिँ यो मन खुसी खुसी हुन्छ। अब पोखरा पुगुन्जेलसम्म हाम्रो त्यो ठिक छ, गुड। कहिलेकाहीँ चाहिँदाखेरि चाहिँ हेर्नुपर्छ केटा हो, कहाँ राति एक्लै छोडिदिने, त्यस्तो ठिक हुन्न। हाम्रो चाहिँ 10:42 यो बुर्तिबाङदेखि निस्किँदैछौँ केटा हामीहरू। रातिसम्म, अब राति 2-3 बजेसम्म पोखरा पुग्छौँ मजाले। हामीहरू पेट्रोल पम्प खोजौँ पहिला चाहिँ, पेट्रोल पम्प भेटाएर तेल सेल हालेर निस्किन्छौँ। जियोस् ठिक छ। ब्रदरहरू पनि कहाँ प्लानमा नभएको कुरा होला नि, घुमेर आउँछु भन्नुभएको थियो होला, अनि अब झर्दाखेरि यस्तो भइदिने त
गम बेहिसाब थे, अलग ही वफा के ज़ाब्ते, अलग ही हैं अगर मुझसे।
खुलाउनु है।
बन्द छ त।
पेट्रोल के गर्ने हो यार?
अहिले तल त निकालौँ होला योदेखि।
पोखरा
यहाँ त बागलुङ पुग्न कति टाइम लाग्ला सर? 4-5 घन्टा लाग्छ बागलुङ पुग्नै।
पोखरा पुग्नु कति टाइम लाग्छ?
पोखरा त टाढा भएको त 4-5 घन्टा बागलुङ लाग्यो।
4 घन्टा
बाटो अफरोड होला कि यस्तै छ बाटो? यस्तो अफरोड त छैन है सर? निस्किन लाग्यौँ, यहाँ चाहिँ तेल पाइँदैन अरे। अब हेरौँ पेट्रोल पम्प खोजेर यहाँदेखि बागलुङ पुग्न 2-4 घन्टा लाग्छ, 4 घन्टा जति लाग्छ भन्दै हुनुहुन्थ्यो त्यो पुलिस सरहरूले चाहिँ। हेरौँ अब चाहिँ माथि जस्तो बाटो छैन, आनन्द हो, यस्तो बाटो चाहिँ हिँड्दै गइन्छ बिन्दास।
ठिक छ, 10 11 मानौँ न नि, 11 मानौँ, 12 1 2 3 4, भोलि बिहानसम्म पोखरा पुग्छौँ केटा हो। गन्तव्य बिना हिँडिरह छोराहरू चाहिँ जो रातिको बेला रमाइलो चाहिँ हुन्छ, कोही हुँदैन, ए बिन्दास हिँडिदिने हो। तर यो बर्खा बेला चाहिँ के छ समस्या भनेपछि गीत नै निकाल्न, गीत नै सुन्न भुलिएछु केटा। यो बर्खा बेला समस्या यतादेखि पहिरो खस्ला, पानी पर्ला भन्ने, आज पानी नपरेर हामीलाई साथ चाहिँ दिइरहेको छ, गीत सुनौँ। अघि चाहिँ पुलिसले हटाउँदाखेरि फेरि कानमा गीत चिटचिट काटिदिन्छन् अरे क्या, राति त काट्दैन थियो होला, त्यही पनि गफ गर्दाखेरि के गीत सुन्ने त गर्ने भनेर। अब चाहिँ गीतको सुरमा कहाँ कहाँ पुग्यो कहाँ कहाँ कुद्यो थाहै छैन। अब राति 11 बजीतिर बुर्तिबाङ बागलुङको बुर्तिबाङमा छ 11 बजे। के हो के हो जिन्दगी त नि केटा हो, कहिलेकाहीँ ख्याल गर्दैन मेरो जिन्दगी, सोच्दैन नि तिमीहरू पनि कहिलेकाहीँ है के बाँचेको छ होला, बाँचेको बाँचेको छ नि केटा होइन। फेरि समय फर्केला नफर्केला, याद बनाउन मिल्ला नमिल्ला, अनुभव चाहिएला नचाहिएला, फेरि घुम्न पाइएला नपाइएला, एकैपटकको गरिदिउँ भनेर गरेर आयो केटा अहिले। अलि पछि 2-4 वर्षपछि म यस्तो नहिँडिदिन सक्छु नि, 2-4 वर्षपछि नहिँडेपछि याद गर्ने के त भन्दाखेरि यिनै दिनहरू त हुन्। त्यो अहिले चाहिँ रात दिन एक गरेर बाँचौँ, पछि यसो दुःख गर्दाखेरि दुःख गरौँला भनेर निस्किरहेको छौँ। बाई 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 बाई। टाढा छ बागलुङ पुग्ने 2 घन्टा नत्र 3 घन्टा लाग्छ। यो बाटोदेखि यतापट्टि चाहिँ रुकुम हो, यहाँदेखि चाहिँ रुकुम निस्किन्छ। हामी चाहिँ बागलुङतिर लाग्यौँ, रुकुम बागलुङ रुकुम बागलुङ हिँड्छौ। सक्यो तेल सक्यो केटा हो, हामी पोखरा पुग्ने जोसका मान्छेहरू हेर त बुर्तिबाङमै तेल सकाइदिएर तेल पनि पाइएन। मेरोदेखि निकाल्ने हुन्छ तर बोतल खोज्नु पर्यो, अलिकति निकालेर चाहिँ अघिसम्म पुग्छौँ हामीहरू हिँड्छु। त्यो एउटा चाहिँ अब योदेखि निकालेर 12 बजेर 12 मिनट गएको छ ठ्याक्कै। फेरि अब यो चाहिँ दोस्रो लट हो, यसपछि मेरो पनि सकिन लाग्यो लगभग। मेरो रिजर्भदेखि निकाल्यो, रिजर्भ पनि सकिएको थोरै मात्र, अब त्यो उयो अगाडि गाउँसम्म पुऱ्याउने भयो भने
सक्यो सक्यो सक्यो। यार केटा रातमा
तेलै भएन भने त के गर्नु त।
रातको 12 बजे त्यो मिलारो दिन त्यो चक्कर लागेको अन्टीको चटपटे
अनि त्यसपछि ठ्याक्कै नगरकोटमा साइड चिक्सको अनुहार नै अनि डराउने दिन्थ्यो। ल केटा अब जाने प्लानिङ अनुसार 12 बजे तेल सक्यो, 12 बजेर 12 मिनटमा ठ्याक्कै सही। संसार जित्न निस्किया छोराहरू राति राति दोहोरबाटनदेखि तेल सकेन, सबै निकाल्यो भने त अनि मेरो के चल्छ त नि चिक्सा,
लिटर चाहिँ एक एक लिटर राखौँ।
एकै सँगै सिद्धाउने होइन।
अब त रोकिने भयो रोकिने भयो।
ठिक छ केटा, यति छ। तेल सकिएर चाहिँ हामीहरू बागलुङ पनि नपुग्दै अड्डिन्छ मलाई। पोखरासम्मको प्लान गराएको छोराहरू तेल नसकेर यो बाटोमा नखुल्दैन रहेछ क्या, त्यस्तो खतरावाला हाइवे पनि होइन, त्यो भएर ठिक छ। 12 बजीतिर इन्जोय चलिरहेको छ। नयाँ कहानी फेरि रचिराखेका छौँ, के रच्छौँ त हेरौँ। अनि केटा म आउँदाखेरि सोचिरहेको थिएँ, हेर्दा हेर्दै टिकटकमा पनि 100K पुगेको यार भनेर सोच्दै थिएँ। 100K कस्तो खतरा लाग्थ्यो होला, अनि 100K पाइएको आफ्नैवाला नै एकपल्ट फिल गर्नु मन लागेको छ, 100K वाला, त्यति मात्र इन्जोय। ए तेल सकेर अड्डिने भयो जस्तो छ जिन्दगी केटा हो, यस्तै छ यस्तै छ। बागलुङ चाहिँ यहाँदेखि 60 किलोमिटर अरे। के लाग्छ हजुरहरूलाई, हामीहरू पुगौँला त आजै पोखरा कि बागलुङ गएर सुतौँला? के लाग्छ के लाग्छ? भिडियो हजुरहरूले यो स्किप गरेर लास्टमा नहेरी अहिले कमेन्ट गर्नु त ल, हेरौँ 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 ल, कमेन्ट गरेर छिटो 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 छिटो। के गर्छौँ होला हामीहरू, बागलुङ पुग्छौँ कि पुग्दैनौँ? तेल पाइएन भने नपुग्न सक्यौँ। बागलुङ पुगुन्जेलसम्म लास्ट रात पऱ्यो, 1 बज्यो 2 बज्यो भने नजान सक्यौँ। के पागलहरू हुन्, हिँडेको हिँडै गर्छन्, अहिले पुग्न नै सक्छन्, के भएर यिनीहरूकोतिर सोच आउँछ त। बिरालोले बाटो काट्यो ल, त्यो किन हो राति राति मैचा खाने अनि तिन्ना अनि तिन्ना यस्तो ठाउँमा त्यही भन्न। 2 दिन पोखरा बसेर भ्लगहरू एडिट गरेर निस्किनुपर्छ कि जोसमा छु म अहिले चाहिँ। अहिले ठ्याक्कै हिँड्दाखेरि चाहिँ सोचिरहेको छु, 2-3 दिन बरु बस्दिने पोखरा, अनि ढोरपाटनसम्मको सब भ्लगहरू रेडी पारेर अपलोड गर्दै मनाङ जानुपर्छ कि सोचिरहेको छु। हेरौँ के हुन्छ। हजुरहरूले यो भ्लग हेर्दाखेरि हामी मनाङतिर पनि हुन सक्छौँ, नत्र अन्तै कतै somewhere under the blue sky केटा हो होइन, जुन ठाउँ पनि हुनसक्यो। जाँदैछौँ, यो नाइट राइड पनि मजा चाहिँ मजा आउँछ। अनि हजुरहरूलाई भ्लगमा चाहिँ यो केटाहरू चाहिँ या ऊ गरेर देखाउँदा नि मजा आउँछ होला, तर राति हिँड्दाखेरि त यत्तिकै हो, राइडमा चाहिँ यत्तिकै हो, यस्तै गफ गऱ्यो, कहाँ जाने के जाने प्लान भएपछि हो, नभएपछि रमाइलो त त्यही हो। पेट्रोल सोध्न पाए हुन्थ्यो भने रहेन त बन्द छ। दुईजना भयो भने दुईजना गफ गर्दै हिँड्ने हुन्छ, नभएपछि चाहिँ एक्लैमा के गर्ने त अनि।
सोच्नु त पर्यो, अनि सोचाइ आइरहन्छ, अनि सोचाइ आइरहनु भन्दा हजुरहरूलाई पनि सँगै लिएर जाउँ न, म सँगै पोखरा के छ, म एक्लै हिँड्दाखेरि पछाडि हजुरलाई बसालेर लगिरहेको जस्तो सोचिरहेको छु क्या। हजुर चाहिँ यो भिडियो हेर्दा के सोच्नु भनेपछि मैले बाइक चलाइरहेको छु, हजुरहरू मजाले पछि म बोलिरहेको सुन्दै हिँडिराख्नु भएको छ भनेर घुमिरहेको फिल गर्नु न। घुम्ने गएको जस्तो फिल हुन्छ कि ल म त एक्कासी घुम्न आइदियो जस्तो फिल भइरहेको थियो भन्ला फेरि बेडमा सुती सुती अरे खाना खाँदै होला नि भाइहरूले, फेरि खाना खाएर हाल्न गाउँ गाउँ धेरै गाउँ मोटाउनु पर्छ। मेरो भ्लग प्रायः जस्तो मलाई माया गर्ने मेरो प्यारो प्यारो भाइहरूले चाहिँ खाना खाँदाखेरि हेर्छन् अरे, कस्तो भुक्या त लोकलै लोकल लोकल अनि लाग्यो कि पछि अनि खाना खाइरह भएपछि चाहिँ भाइ खाऊ खाऊ मिठो खाऊ मोटाउनु पर्छ रे के। ल जाँदैछ, कहाँ आयौँ कहाँ आयौँ कहाँ आयौँ कहाँ आयौँ। गोले फेरि एक्लै आइरहेको छ केटा हो। आउने प्लान चाहिँ अर्को एकजना साथी पनि आउने कुरा थियो, तिनको चाहिँ अलिकति त्यस्तै त्यस्तै मिलेन अरे, तिनीसँग चाहिँ हामी सायद अब अर्को राइड जान्छौँ होला। गोलेको पनि रारा जाने कहाँ कहाँ जाने प्लान थियो, डह्रो छुटेको छुट्टै थियो नि केटा हो गोले, कतिलाई थाहा छ कतिलाई थाहा छैन। अनि योबाट चाहिँ मनाङ जाने जोसमा एकदम यो कपडा लिएर आयो होला त्यो मनाङ, यो हान्छु त्यो हान्छु अनि फर्किँदा चाहिँ सौरा भन्ने जोस थियो त हाम्रो। अनि उसलाई चाहिँ भोलि भेट्छौँ, भोलिदेखि चाहिँ अब एक्लै यसरी चलाउने हुन्न, पछाडि अगाडि गोलेले चलाउँछ कि म बस्छु के हुन्छ। अनि त्यसपछि तिलिचोको हान्ने हो, तिलिचो this is my illusion भन्ने हान्नु जोसमा। आउँदै हान्न केटा हो यार, बागलुङै हान्न, पोखरा भन्यो बागलुङै आइदिउँ न के हो के हो। रातिमा त बोल्ने कोही भएन नि, निद लाग्दो रहेछ केटा हो यार। ए पछिपट्टि बसेर कोही कुरा गरिरहने भयो भने बोल्दै जाँदाखेरि खासै केही हुन्न, चुपचाप लागेर गीत सुन्दै हिँडिराखेपछि त डह्रो निद लाग्दो रहेछ नि, अल्छी जिउ थाक्यो होला पनि जस्तो। ठिक छ ठिक छ, जाँदैछौँ हामीहरू। फेरि हिँड्दा हिँड्दै निदाइदिउँला, कुवाला गराउँ। फेरि हिँड्दा हिँड्दै के छ, फेरि हिँड्दा हिँड्दै निदाइदिउँला भनेर अन गरेँ कि केटा, निस्किन्छु म अब। के हो यो कुकुर? ओए उल्लु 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 केटा हो, चिल भनेको थियो उल्लु। ठिक छ ठिक छ, निदाइ जाम्ला भनेर एकछिन अन गरे आयो केटा यो क्लिप चाहिँ। त्यसपछि यो क्लिप चाहिँ कहाँ पुग्छ हेर्दै जाम। निदाइहालेछु भनेपछि केटा हो सुतेछु हुन्छ, निदा रहेनछु भने निदा रहेनछु, आइपुग्दैन नि त केटाहरू त। यो कुन ठाउँ आयो जस्तो लाग्यो, तर हेर्दातिर लाइट मात्र अन हुँदो रहेछ, खुल्न चाहिँ नखुल्दो रहेछ केटा हो, नत्र हामीलाई तेल चाहिरहेको थियो कि पेट्रोल चाहिरहेको थियो, सब बन्द हुँदो रहेछ। हिँड्दा हिँड्दै केटा हो फेरि चस्माको याद आयो यार, कस्तो दामी चस्मा मान्थेँ यार म त्यसलाई, त्यही हराइदिएको छ। त्यस्तै त्यस्तै आउँछ फेरि, राम्रो लाग्ने कुराहरू मात्र छुट्टिरहेको हुन्छ। खै हामीहरू चाहिँ आउँदा आउँदै बाटोमा एउटा ग्यारेज भेट्यो केटा, यहाँ बनाउनु त केही नै तर तेल पाइन्छ कि भन्ने कुरा हो उठाएपछि, नत्र अब चाहिँ बजार सुरु हुन लाग्यो, अगाडि पाइन्छ होला। हटिया हो कि के भन्ने पो थियो यहाँ ठाउँ, यो हटिया हो कि कुन ठाउँमा चाहिँ पेट्रोल पम्प पाइन्छ केटा। 1:24 गएको छ, त्यहाँदेखि चाहिँ 45 मिनट छ बागलुङ। अब यहाँ उठेपछि चाहिँ तेल हालेर बागलुङ गइन्छ, नत्र आज अब योभन्दा अगाडि गएर 1 किलोमिटर 2 किलोमिटर चल्ला, त्यहाँभन्दा बढी चल्दैन। अब त्यो भएर कि त यतै बसिन्छ कि त अब कोही उठेपछि तेल हालेर गइन्छ। हेरौँ के हुन्छ। अब
इमर्जेन्सी पेट्रोल चाहियो।
पेट्रोल त यो त ठिक छ, जे होस् यति भएपछि तेल हाल्यौँ भनेपछि त केही नभए बागलुङसम्म पुग्छौँ। बागलुङ गएर खासा केही खानु पर्ला, त्यसपछि चाहिँ पोखरातिर हेरौँ। तेल पाइयो, हामीहरू अब बागलुङसम्म चाहिँ पुग्छौँ, त्यसपछि गएर खानसाना के खाएर निस्किने। 1 बजिसक्यो, भोक लाग्न लाग्यो अब त केटा यार, चिया भयो भने खान्छौँ। ल 3:23 अब लगभग बागलुङ झर्दैछौँ हामीहरू। पहिलो लडेर बाटोमा बिजोक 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 खुलेपछि निस्किन्छौँ केटा, खुलेपछि अब आधा कति भन्थ्यो, आधा घन्टा, आधा घन्टा जतिमा आउँछ तल बागलुङ। कहाँ कहाँ पुग्नुपर्ने बसहरू यो नाइट छुट्यो होलान्, कहाँ कहाँ पुग्नुपर्ने बसहरू यही अड्किरहेको रहेछन् बिचरा जाम लागेर। यो त एकदम ठुलो जाम लागेको रहेछ त नि केटा, यहाँ त निस्केको निस्केछ नाइट गाडी त चार पाँचवटा, चार पाँचवटा होइन, एकदम ठुलो जाममा रहेछौँ नि हामीहरू त। माथिपट्टिदेखि हामी ठ्याक्कै आयौँ, खुल्यो, नत्र तलतिर त हेर न कति कुर्या रहेछ। यही रुकुमसम्म पुग्ने गाडीहरू होला नि बागलुङमै छन् अझै बिहानसम्म। यति बेला बुर्तिङमा पुगिसक्नुपर्ने गाडीहरू होला नि यिनीहरू। कुन्ने कत्रो जाम रहेछ त नि। लगभग हराए जस्तो छ केटा। केटाहरू अगाडि गएको गइ गरे नरोकी। अनि अब मैले जुन बाटो देखेँ अगाडि त्यही बाटो आएँ, खै कुन ठाउँ आएको छु आएको छु। केटाहरू रुकेकै छैनन्, उतै माथि छुटे कि उनीहरू अर्को साइड गए कि के गरे खै। हेरौँ, म चाहिँ यतै जान्छु, अब फर्किने कुरा भएन। हेरौँ उता अर्को साइड गइदियो भएपछि चाहिँ भोलि जहाँ हुन्छ त्यही भेटिन्छन्। अब म यो बाटो जान्छु, तिनीहरू त्यो बाटो जान्छन्। ठिकै छ भाइ। म गाउँतिर आइदिए भए झ्याउ हुन्छ, फेरि बागलुङ साइड झर्दिए भए त मतलब होइन। म गाउँतिर आइदिए भए त फेरि फर्किनु पर्ला भोलि। नरोकी हिँडेर केटाहरू यार त। हामीहरू चाहिँ बागलुङ आइपुग्यौँ। कति बज्यो? 4 बजेर 31 मिनट गयो, हामीहरू बागलुङ आइपुग्यौँ। हेर त चिया खाएर निस्किनु पऱ्यो भनेर क्या एकछिन लास्ट थाक्यो चाहिँ होइन, 4, 4:30 बजेर बागलुङतिर यस्तै भयो पोखरासम्म। हामीहरू चाहिँ बागलुङमा त छोडेर आइसक्यौँ। अब चाहिँ पोखरातिर जाँदैछौँ। यसमा राखिदिनु न। अब चाहिँ पोखरातिर निस्किनु लाग्यौँ हामीहरू। बागलुङको त कटिसक्यो। अहिले यो पर्वतमा त होला, पर्वत जिल्ला हो यो। पर्वतमा छौँ अहिले चाहिँ हामीहरू। बिस्तारै पुग्छौँ, एक दुई घन्टामा पोखरा पुगेर, 2-2.5 घन्टामा। कति घन्टा लाग्छ पोखरा पुग्न? 2 घन्टा, 2-2.5 घन्टामा पुगिजान्छ। लुम्ले आइपुग्यौँ केटा हामीहरू चाहिँ। आज उतापट्टि साइडमा हिमाल देख्न पाइन्छ कि पोखरामा छिर्न साथ हेरौँ। निस्किँदैछौँ इन्जोय। गोले आइसक्यो अरे, हामीहरू चाहिँ अझै पुगेको छैनौँ। पोखरा आइसक्यौँ केटा, अब चाहिँ गोलेलाई भेटौँ। बसिरह होला कता कुरेर, कुरेर त गाउन सुतिर होला, अहिले देखाउँछु भाइ। आफ्नै ठाउँतिर केटा हो कि गोले आएर बसिसकेको छ हाम्रो। सुतेछ कि यो के हो गोले? ठ्याक्कै 8 बजे आइपुगेछौँ केटा बिहानको। ए 12 घन्टा लागेको छ दरबारबाट आउन।